तपाईँहरूको एक्जाम भोलि 14 गते, भोलिदेखि एक्जाम स्टार्ट हुँदैछ। इङ्ग्लिसमा हामीलाई केही पनि आउँदैन अथवा भनौँ लिटरली हामीलाई के कुरा लिएर जाने, चिट लिएर जाँदा पनि भन्ने केही पनि थाहा छैन, अथवा हामीले इङ्ग्लिसको पढ्न त पढिरहेछौँ तर के पढिरहेछौँ भन्ने केही कुरा यादै छैन भनेदेखि आज जस्ट यो भिडियोमा समराइज फर्म आउँदैछ। भन्नुको मतलब यो जस्ट लेस देन 1 आवर अथवा 1 आवरको भिडियोमा तपाईँले कम्प्लिट सल्युसन पाउँदै हुनुहुन्छ। त्यो पनि तपाईँले जस्ट इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन मात्रै यति पढेर जानुभयो भनेदेखि म 100% ग्यारेन्टी दिन्छु कक्षा 12 को इङ्ग्लिसमा कोही पनि फेल हुनुहुने छैन। जस्ट मैले 39 पेजेसमा यो पिडिएफलाई चाहिँ कम्प्लिट गरिदिएको छु। यो पिडिएफमा यस्तो इम्पोर्टेन्ट क्वेसनहरूको मैले प्रोभाइड गरिदिएको छु, यति इम्पोर्टेन्ट टपिकहरू छ, सबै यसैको समराइज फर्म छ। त्यो पनि त्यत्रो लेन्दी होइन, भास्ट होइन, जस्ट मैले 3-4वटा लाइनमा समराइज गरिदिएको छु कि यति कुरा पढ्यो भनेदेखि इनफ हुन्छ, कम्प्लिट हुन्छ। सो ओके, सो तपाईँहरू फर्स्ट टाइम हाम्रो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भनेपछि तपाईँको साथीहरूको लागि पनि इम्पोर्टेन्ट हुनसक्छ, साथीहरू माझमा भने सेयर गर्न पनि नछुटाउनु होला। धेरै साथीहरूको कन्फ्युजन के हुन्छ, ग्रामर सेक्सन त तपाईँहरूलाई कन्फ्युजन सेक्सन्स भएन, किनभने फिक्स फिक्स क्वेसनहरू हुन्छ, यस्तो क्वेसन आउँछ भनेपछि you can do it. त्यस पछाडि आयो भोकाब सेक्सन। भोकाब सेक्सन्स पनि त्यस्तो गाह्रो खालको सेक्सन भएन, you can do it. बाँकी रह्यो हाम्रो तिनवटा सेक्सन्सहरू, फ्री राइटिङको सेक्सन्स र लिट्रेचरको सेक्सन्स र अर्को अनसेन्स प्यासेजको सेक्सन्स। अनसेन्स प्यासेजको सेक्सन्स क्वाइट इजी, हामीले भिडियो बनाइसकेको छौँ, त्यस्तो गाह्रो पनि छैन। हामीले हाइलाइटेडवाला, नट हाइलाइटेडवाला दुइटैको बनाइसकेको छौँ, टेक्स्ट तपाईँले टेन्सन गर्नु परेन। त्यस पछाडि अर्को छ सेक्सन 3मा लिट्रेचरको छ, अनि अर्को भनेको चाहिँ फ्री राइटिङको छ है त। यो जुन लिट्रेचर सेक्सन्सको छ र फ्री राइटिङको सेक्सन्सको छ, एकदमै धेरै इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्रै हामीले यहाँनिर प्रोभाइड गरिदिएको छौँ तपाईँहरूलाई। त्यो भएको कारणले गर्दा यी मात्रै तपाईँले प्रिपेयर गर्नुहोला। ओके, जस्ट तपाईँहरूले अलिकति टाइम दिएर हेर्नुहोस्, literature section, free writing, vocabs र ग्रामर सेक्सनको सबै कम्प्लिट गर्नुहुनेछ। ओके, सो सबैभन्दा सुरुमा मैले सेक्सन्स 4 लिट्रेचर सेक्सनबाट सुरु गर्दैछु। यदि तपाईँलाई यो भिडियोमा हामीले देखाइरहेको पिडिएफ चाहिन्छ भनेदेखि हामीले फेसबुक पेज the learning हबमा राखिदिएका छौँ, डिस्क्रिप्सन बक्समा लिङ्क छ, पहिला गएर हजुरले लाइक गर्नुहोला होइन। अनि त्यस पछाडि च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्। आज मैले तपाईँहरूको लागि यति धेरै मेहनत गरेर यो प्रोभाइड गर्दैछु भनेपछि स्पेसल छ। यो स्पेसल भिडियोलाई अझ स्पेसल बनाउनको लागि तपाईँहरूको साथ चाहिन्छ। जस्तो लिट्रेचर सेक्सनबाट हामीले स्टोरीको, त्यस पछाडि वान एक्ट प्लेको, एस्सेको होइन, अनि त्यस पछाडि तपाईँले पोएमको, यो चारवटा तपाईँलाई फर्मलाई, चारवटा जनरालाई चाहिँ तपाईँले विदिन 5 मिनटमा कम्प्लिट गर्न सक्नुहुन्छ। के कुरा हो भनेर मात्रै बुझ्नु पहिला। सो सबैभन्दा सुरुमा हामीसँग स्टोरी छ टिम विटन। टिम विटन भनेको चाहिँ को हुन् भन्दाखेरि चाहिँ एउटा राइटर हुन्। उनले चाहिँ के गर्छन् भन्दाखेरि नाइबरको बारेमा लेखेका छन्। अस्ट्रेलियन राइटरले चाहिँ अस्ट्रेलियन सोसल फर्बिक सोसाइटीमा चाहिँ भर्खरै मात्र न्युली म्यारिड कपलहरू त्यहाँबाट रिलोकेटेड हुँदैछन्, इमिग्रान्ट्स भएर जाँदैछन् भनेदेखि तिनीहरूले के कस्ता डिस्क्रिमिनेसन, प्रेजुडाइज र होइन त्यो कम्युनिटीले चाहिँ कसरी हेर्छ, कसरी इन्टोलरेन्स गर्छ भन्ने कुराको बारेमा यहाँनिर भन्न खोजिएको छ। सो त्यति मात्र होइन, एउटा भर्खरै न्युली म्यारिड भएर गएका कपुलहरूले चाहिँ जुन प्रकारका समस्याहरू चाहिँ के गर्नुपर्छ, भोग्नुपर्छ यो संसारका जुनसुकै कुनामा पनि, त्यो भएको कारणले गर्दा राइटरले चाहिँ यो स्टोरीमा चाहिँ कुनै पनि क्यारेक्टरको नेमलाई चाहिँ मेन्सन गर्नुभएको छैन। Because of why भन्दाखेरि such types of patriarchal thinking, such types of the prejudice, discrimination all over the world happen है। For that reasons the writers does not mention the any character of the character in the story भनेर चाहिँ हामीले भन्न सक्छौँ। सो यसमा हामीले ओभरअल बुझ्नुपर्ने के रहेछ भन्दाखेरि जुन हामी जान्छौँ अर्को ठाउँमा, रिलोकेटेड हुन्छौँ, बसाइँ सरेर जान्छौँ, त्यहाँ मल्टिकल्चरल डाइभर्सिटी, मल्टी ल्याङ्ग्वेज फोर्सेसहरू होइन, त्यहाँको के हुन्छ भन्दाखेरि चाहिँ लिङ्ग्विस्टिक ब्यारियरले गर्दाखेरि चाहिँ हामीलाई के गरिरहेको हुन्छ त भन्दा नलेजको कमीले गर्दा चाहिँ हामी हेपिरहेका हुन्छौँ, डिस्क्रिमिनेट भइरहेका हुन्छौँ भनेर भनेको छ। तर पनि हामीलाई त्यो आएन भने हाम्रो चाहिँ छिमेकीसँगको सम्बन्ध जुन एउटा चाहिँ के हुनुपर्ने, बेस्टिङ हुनुपर्ने, लभ हुनुपर्ने, केयरिङ हुनुपर्ने, त्यसलाई चाहिँ यी कल्चरल डाइभर्सिटीले रोक्दैन होइन, त्यसलाई चाहिँ के गर्दैन, त्यसले ब्यारियर हुँदैन भनेर चाहिँ हामीले भन्नु पऱ्यो। सो यहाँनिर इम्पोर्टेन्ट क्वेसन कस्तो खालको आउन सक्छ भन्दाखेरि what does the factors dialogue mean in the story भनेको wrong assumption of about the neighbourhoods होइन, सबैजना फ्यामिली चाहिँ के रहेछन् त ब्याड रहेछन् भनेर गर्नु भनेको चाहिँ। Why the writer does not mention the character in the story भनेको छ। यसमा किन चाहिँ स्टोरीमा चाहिँ मेन्सन गरेका छैनन् भन्दाखेरि चाहिँ यो राइटरले चाहिँ यस्तो प्रकारको घटना चाहिँ संसारका जुनसुकै कुनामा मात्रै हुन्छन् क्या, अस्ट्रेलियाको सोसल फर्बिक सोसाइटीमा मात्रै होइन, संसारका जुनसुकै कुनामा पनि हुन सक्छन्। सो त्यो भएको कारणले गर्दाखेरि राइटरले चाहिँ के गर्नुभएको छैन भन्दाखेरि चाहिँ यहाँनिर कुनै पनि क्यारेक्टरको नेमलाई मेन्सन गर्नुभएको छैन। Describe the character of the young man, caring, loving होइन, त्यस पछाडि अर्को बिस्ट्रिङ खालको, उसको के वाइफलाई चाहिँ केयर गर्ने खालको हुन्छ होइन, अनि एज अ साइनिकल खालको, जर्नलिस्ट खालको, टक्टिभ खालको, माया गर्ने खालको हुन्छ भनेर हामीले बुझ्न पऱ्यो। So what were the main conflicting situation in the story? यसमा मल्टी ल्याङ्ग्वेज बाहिर डाइभर्स सिचुएसन भयो होइन, मल्टिकल्चरल भयो, लिङ्ग्विस्टिक भयो होइन? यी कुराको ब्यारियर भनेको चाहिँ हाम्रो के भयो? कन्फ्लिक्टिङ सिचुएसन भयो। How did the neighbour response they learn about the women's pregnancy? Job women pregnancy भयो नि, त्यस पछाडि छिमेकीहरूले के कसरी चाहिँ के गरे त? सपोर्ट गरे, माया गरे भनेर भनेको छ। जब तिनीहरूलेसँग केही थिएन अलिकति, वुमेन चाहिँ इम्प्लोइड बाई हस्पिटल, जब हस्पिटलमा काम गर्न थाले त्यस पछाडि चाहिँ के भयो भन्दाखेरि सबैजना आउने, घरहरू बनाउने, जर्नलिस्ट भएको कारणले गर्दा असिस्ट गर्न चाहने, त्यस्तो हुन थाल्यो है। सो जब त्यस सिचुएसनमा चाहिँ के गर्नु हुँदैन, धेरै काम गर्नु हुँदैन होइन, धेरै हिँड्नु हुँदैन भनेर चाहिँ त्यो चाहिँ सबैजना छिमेकीहरूले willing to assist to courteous, नम्रता देखाउने होइन। सो एकदमै मुलायम तरिकाले, मेडिलियस तरिकाले सबैजनाले चाहिँ के गर्ने, असिस्ट गर्ने गर्न चाहिँ थाले। यो 5 नम्बरको क्वेसनमा चाहिँ जब उनीहरूले चाहिँ प्रेग्नेन्सीको कुरा थाहा पाए, त्यस पछाडि सबैले माया गर्न थाले, केयर गर्न थाले, भेजिटेबल्सहरू, फ्रुटहरू ल्याइदिन थाले भनेर हामीले भन्नु पऱ्यो। सो अ डेभोटेड सन भनेको छ। अ डेभोटेड सन भनेको चाहिँ अनिता देशीले लेख्या हो। यसको किवर्ड्स भनेको चाहिँ हामीले हेरौँ। The three main themes in the A Devoted Son भनेको चाहिँ are the changing relationship of the parents and the children, gratitude to loyalty and the changing relationship of parents and children, Rakesh relationship with his father and the drastically, ठिक छ, and drastically as a Rakesh assume the responsibility for his father and medical care भनेको आफ्नो छोराछोरीको सेक्रिफाइसको ह्याप्पिनेसको लागि बाबा मम्मीले कति चाहिँ के गर्न सक्नुहुन्छ, सेक्रिफाइस गर्न सक्नुहुन्छ, कति ह्याप्पिनेस चाहिँ प्रोभाइड गर्न सक्नुहुन्छ आफ्नो लाइफमा, कति कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ र त्यस पछाडि छोराछोरीले पनि बाबा मम्मीको केयरको लागि कति गर्न सक्छन् भन्ने कुराको बारेमा चाहिँ यहाँ भन्न खोजिएको छ। यो चाहिँ खासमा इन्डियाको कुनै एउटा गाउँमा बस्ने जुन एउटा गरिब होइन मिडल क्लास फ्यामिलीको मान्छेले मेडिकलमा इन्ट्रान्समा टप निकालेर युएसमा गएर डक्टर बिकेमा डक्टर भएर आइसके पछाडि त्यो मोमेन्ट सेलिब्रेसन गरिरहेको छन् होइन, ठिक छ। उसको राकेशको बाबुले चाहिँ राकेशलाई चाहिँ डक्टर बनाउनको लागि मेडिकल इन्ट्रान्समा प्रिपरेसन गराउनको लागि चाहिँ उसको फ्यामिलीबाट त्यो फर्स्ट मेम्बर थियो कि त्यहाँनिर चाहिँ मेडिकल एक्जाममा चाहिँ के गर्न जाने, एक्जाम दिन जाने। त्यो भएको कारणले गर्दाखेरि यसले चाहिँ रिलेसनसिपलाई एउटा हेरिरहेको छ र अर्को भनेको चाहिँ रेस्पोन्सिबिलिटीलाई हेरिरहेको छ भनेर चाहिँ तपाईँले यहाँबाट बुझ्नुपर्ने हुन्छ। त्यस पछाडि यहाँबाट इम्पोर्टेन्ट क्वेसन कस्तो खालको आउन सक्छ भन्दाखेरि how did the community celebrate the Rakesh success भनेको छ। राकेशको सक्सेसमा चाहिँ सेलिब्रेटी कसरी गरे भन्दाखेरि कम्युनिटी चाहिँ प्राउड फिल गरेका छन् होइन। तब जब चाहिँ के गर्यो भन्दाखेरि चाहिँ एउटा सानो फुच्चे केटो जो चाहिँ मिडल क्लासबाट छ, अरू कसैले पनि पढ्न पाएका छैनन्, उसले पढेर मेडिकल इन्ट्रान्समा एक्जामिनेसनमा के गर्यो त नाम निकाल्यो। त्यो मोमेन्ट भनेको त सबैको लागि के भयो त एउटा राम्रो खालको एउटा इथिकल मोमेन्ट भयो हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो मोमेन्टलाई चाहिँ प्राउड फिल गरेर सबैजना के गरे त भन्दाखेरि चाहिँ कम्युनिटीले चाहिँ सेलिब्रेट गरे भन्नु पऱ्यो। Is Rakesh devoted son? Rakesh चाहिँ खासमा चाहिँ डेभोटेड सन हो त होइन भन्दाखेरि चाहिँ हो, किनभने उसले आफ्नो बाबुलाई चाहिँ मेडिकल केयर प्रोभाइड गरिदिएको छ। आफ्नो डक्टर भइसके पछाडि आफूले सक्ने कुरा गर्ने कुरा सबै कुराहरू चाहिँ के गरेको छ, एज रिटर्नमा प्रोभाइड गरिदिएको छ। अर्को how does the author make for words of America and USA? America and USA भनेको चाहिँ सबैको ड्रिम कन्ट्री हो। यो भनेको चाहिँ के भयो भन्दाखेरि एउटा ब्रेन ड्रेन जस्तै हो क्या, बौद्धिक पलायन भन्छ नि, आफ्नो देश छोडेर अर्को देशमा जानको लागि मान्छे के गर्न सक्छन् त तत्पर रहन सक्छन्। त्यो भइसके पछाडि मान्छेलाई यति एक्साइटमेन्ट यति ह्याप्पिनेस मिल्छ भनेर चाहिँ उहाँले एउटा सटायर फर्ममा चाहिँ यो अमेरिका र युएसएलाई चाहिँ प्रयोग गर्नुभएको छ। So we have next one, a respectable women. Respectable women भनेको चाहिँ यसमा अन्डरस्ट्यान्डिङ वर्ड्स मात्रै हेरौँ। त्यो why she became a respectable women भनेर सोध्न सक्छ। ऊ कसरी रेस्पेक्टेबल वुमेन भन्दाखेरि चाहिँ यसमा हामीले पहिला क्यारेक्टर बुझौँ। हामीसँग तिनजना क्यारेक्टर हुन्छ। एउटा मिसेस ब्रोडा भन्ने हुन्छ। Mrs Broda is the one of the most important character in the essay, ठिक छ। उहाँ एसेको मोस्ट इम्पोर्टेन्ट क्यारेक्टर भनेको मिसेस ब्रोडा। अर्को भनेको चाहिँ गोभर्नियल भन्ने छ र गोस्टान्स भन्ने छ। गोस्टान्स फ्रेन्ड गोभर्नियल, गोभर्नियलको साथी भनेको चाहिँ को हो भन्दाखेरि चाहिँ गोस्टान हो। गोस्टान्स भनेको चाहिँ को हो भन्दाखेरि चाहिँ मिसेस ब्रोडाको हस्बेन्ड हो। गोभर्नियल र मिसेस ब्रोडा बिचमा चाहिँ लभ अफेक्सन हुन्छ, तिनीहरू दुईजनामा रिलेसनसिप बस्छ होइन, त्यो तिनीहरूको कन्टिन्यू हुन्छ र लास्टमा गएर चाहिँ के गर्छन् उनले भन्दाखेरि यो चाहिँ ठिक होइन, मेरो हस्बेन्डलाई मैले धोका दिनु हुँदैन भनेर चाहिँ यसको स्ट्रक्चरहरूलाई चाहिँ प्लेमा रिटर्न गरिएको छ। सो अब योले भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ जस्तो the short story A Respectable Women is a structure around the character of the Mrs Broda and her inner conflict as the find herself attract to her husband friends to conflict the follow भनेको छ pattern of the classical fictions move from the exposition of rising the action and then the climax and resolution. यसले चाहिँ एउटा क्लासिकल फिक्सनको रूपमा चाहिँ स्ट्रक्चर गरिएको छ र खासमा रेस्पेक्टेबल वुमेन भनेर चाहिँ किन भइन् भन्दा चाहिँ अमेरिकन अथर काटे चोपिनले चाहिँ is a short story utilize the literary realism and the ambitious ending to take lex and theme of the search for the female identity, devotions versus desire, and the allure unknown as well as the marriage And role in the sexual awakening भनेको छ है। भनेको जुन एउटा फिमेलको एट्र्याक्सन छ मेलप्रतिको, त्यो एट्र्याक्सनले गर्दाखेरि चाहिँ आफ्नो के हुनसक्छ भन्दाखेरि सोसल इथिक्स, नर्म, रेगुलेसन, अन्डरस्ट्यान्डिङमा चाहिँ गिरावट आउन सक्छ क्या, त्यो ब्रेकआउट हुनसक्छ। हो, त्यो कुरालाई हुन दिइनुहुन्न, त्यो कुरालाई के गर्न दिएनन् त? हुन दिएनन् कि रेस्पेक्टेबल वुमेन भइन्। त्यही भएर चाहिँ यो कुरा चाहिँ बुझ्नु पऱ्यो है। अनि यसमा इम्पोर्टेन्ट क्वेसन जस्तो "How was a Gouverneur different from Mrs. Broda thinking?" भनेको उनले सोचेकी थिइन् साइनिकल होला, टक होला, टक्टिभ होला, त्यस्तो खालको थिएन। ऊ के थियो? स्लिम थियो तर साइनिकल थिएन होइन, टल थियो तर टक्टिभ थिएन भनेर चाहिँ हामीले हेर्न पऱ्यो। उसको एउटा जुन स्ट्रक्चर बनाएको थिइन् माइन्डमा, उसले क्यारेक्टरको जुन सेट गरेको थिइन्, त्यस्तो खालको थिएन भनेर हामीले we can write this एसेको समरिआइज फर्म गर्न सक्छौँ। अर्को भनेको छ how did and how why and how did Mrs. Broda attempt to change the Gouverneur solidarity habits? उनले कसरी चेन्ज गर्न चाहिन् भन्दाखेरि चाहिँ दुवैजना इङ्गेज गर्ने, मुभी हेर्न जाने, थिएटरमा जाने होइन, जुन एउटा एक्लोपनको हेबिट छ, लोन्लीनेसमा इन्जोय गर्ने थियो, त्यसलाई के गर्ने त? त्यसलाई चाहिँ चेन्ज गर्ने, आफू कुरा गर्ने, नजिक हुने होइन। सो उनी चाहिँ क्लोज हुने गरेर चाहिँ उसलाई चेन्ज गर्न खोजिन्, but it is not possible to change because उनलाई लाग्थ्यो सुरु सुरुमा उसले चाहिँ माया गरेन भनेर लाग्थ्यो है। त्यसरी चेन्ज गर्न खोलेको छिन्। त्यस पछाडि अर्को छ 3 नम्बरमा, How does Mrs. Broda compare the guest Gouverneur with the her husband? कसरी कम्पेयर गरौँ भन्दाखेरि चाहिँ मेरो हस्बेन्ड चाहिँ मलाई माया गर्ने, सपोर्टिभ गर्ने, टक्टिभ नेचरको छ, तर ऊ चाहिँ के भयो त? जर्नालिस्ट भएको कारणले गर्दा पनि not boring but interesting पनि होइन भनेर चाहिँ कम्पेरिजन गरेकी छ है। सो अर्को छ हामीसँग my old home भन्ने छ। My old home भन्ने छ। यो लुन्चुन भन्ने जुन क्यारेक्टर छ, लुन्चुन र अर्को रुन्टु भन्ने क्यारेक्टरको बिचमा चाहिँ my old होमको बारेमा लेखिएको छ। यो चाइनिज र फेयरवेलसँग रिलेटेड छ। चाइनामा चाहिँ तिनवटा प्रकारका चाहिँ के हुन्छन् भन्दाखेरि चाहिँ लेबरहरू हुन्छन्, जस्तो हामीले हेर्ने भनेदेखि सेमी एनुअल्ली, एनुअल्ली र डे टु डे वर्कर गर्ने खालका मान्छेहरू हुन्छन् भनेर भनेको छ। सो यसमा चाहिँ के गरिएको छ भन्दाखेरि कन्फ्लिक्ट बिट्विन चाइल्डहुड मेमोरिजको बारेमा कुराकानी गरिएको छ। 21 वर्ष पछाडि राइटर चाहिँ अब के गर्दै हुनुहुन्छ भन्दाखेरि घर फर्किँदै हुनुहुन्छ। उनले सोच्नुहुन्छ त्यहाँनिर चेन्जेस आएको होला, नयाँ कुराहरू देख्न पाइन्छ होला, but there is no change, remain constant है। बरु त्यो के छ भन्दाखेरि डिग्रेसन अवस्थामा छ क्या, जहिले पनि त्यो के गरिरहेको छ, बिग्रिरहेको छ, भत्किरहेको छ भन्ने अवस्थामा मात्रै थियो, ठिक छ। अनि त्यहाँनिर चाहिँ के भयो भन्दाखेरि उसको घर पनि रुइन्ड अवस्थामा थियो, सबै रुफहरू पनि के भइरहेको थियो, ब्रेकआउट भइरहेको थियो, डिस्ट्रक्सन भइसकेको थियो। हो, यो कुरालाई चाहिँ यहाँनिर देखाउन खोजिएको छ। सो थोरै अलिकति हेरौँ। Lunchun is My Old House is an autobiographical novel about that author persona Lunchun as the narrator and the memories which is recalling of his childhood, his brilliant home. He cannot describe how much he loved and how proud he have to grow in the home. The story project that conflict between recollection and realities. अब उनले भन्दैछन् कि जति पनि हामी यो के पुग्छौँ त, आफ्नो स्टाटसमा हुन्छौँ, आफ्नो रोल प्लेइङ गरिरहेको हुन्छौँ, जति पनि हाम्रो एचिभमेन्ट हुन्छ, त्यो एचिभमेन्ट पाइसके पछाडि चाहिँ हामीले आफ्नो चाइल्डहुडलाई चाहिँ बिर्सिनु हुँदैन। जहिले पनि आफ्नो चाइल्डहुडलाई चाहिँ के गर्नुपर्छ, चाइल्डहुड डेजलाई चाहिँ सम्झिनुपर्छ भनेर चाहिँ यहाँनिर भन्न खोजिएको छ यो my old होममा चाहिँ, ठिक छ। यहाँबाट इम्पोर्टेन्ट क्वेसन मैले एउटा राखिदिएको छु, अरू पनि आउन सक्छ। जस्ट हामीले यसको स्ट्रक्चर मात्रै बुझौँ कि रुन्टु र लुन्चुन बिचको रिलेसनसिपलाई चाहिँ किन एक्सेप्ट भएन भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ। किन भन्दाखेरि चाहिँ त्यहाँनिर के भनिन्छ भन्दाखेरि पुवरले चाहिँ त्यस पछाडि वेल्दीसँग भनौँ अथवा जुन रिच पर्सन छ, रिच पर्सनसँग चाहिँ के गर्नु हुँदैन, रिलेसनसिप राख्नु हुँदैन भन्ने खालको कन्सेप्ट पनि निकालिरहेको हुन्छ, ठिक छ। त्यही भएर यो कुरा चाहिँ हेर्नु होला। How does the story support the proposition that the relationship of this childhood are innocent, impartial and the disinterested? किन भन्दाखेरि चाहिँ चाइल्डहुड डेज भनेको चाहिँ एकदमै इनोसेन्ट हुन्छ। त्यो दुईवटा बिचमा चाहिँ के भयो भन्दाखेरि डिपर ग्याप भयो कि होइन। सो लुन्चुन भन्ने चाहिँ धनी भयो, रुन्टु भनेको चाहिँ एज अ सर्भेन्टको रूपमा काम गरिरहेको भयो। त्यो भएको कारणले गर्दा रिलेसनसिप भन्ने चिज पनि के हुँदो रहेछ त, इनोसेन्ट हुँदो रहेछ। चाइल्डहुड भए पनि के हुन्छ, चिल्ड्रेन टाइममा हेर्ने पोइन्ट अफ भ्यू र जब हामी ग्रो अप हुन्छौँ, ग्रो अप भइसके पछाडि हेर्ने पोइन्ट अफ भ्यू के हुँदो रहेछ, फरक हुँदो रहेछ भनेर चाहिँ हामीले we can write है त, यहाँनिर गर्न सक्छौँ यसरी। अब यो कतिको इम्पोर्टेन्ट छ my old house भन्दाखेरि चाहिँ इम्पोर्टेन्ट छ। यही क्वेसन आउँछ भन्ने होइन, जस्ट समरी मैले भन्ने यो कुरालाई बुझ्नु होला, यो पनि इम्पोर्टेन्ट छ है त। त्यस पछाडि अर्को one of the most important भनेको चाहिँ The Half Closed Eyes of the Buddha Slowly Sinking the Sun। यसमा तिनवटा क्यारेक्टर छन्। एउटा चाहिँ फरेन टुरिस्ट छ, एउटा लेडी छ, अर्को भनेको चाहिँ नेपाली गाइडेन्स छ र एउटा पोलियो इन्फेक्टेड चाइल्ड भन्ने छ। सो फरेन टुरिस्ट चाहिँ नेपाल घुम्न आउँछिन्, नेपालको बारेमा, नेचुरल ब्युटीको बारेमा कुराकानी गर्छिन् होइन, काठमाडौँको बारेमा। अनि त्यस पछाडि हाम्रो ओल्ड, त्यस पछाडि भक्तपुर दरबार स्क्वायरको बारेमा कुराकानी गर्छिन्, हाम्रो चाँगुनारायण मन्दिरको बारेमा कुरा गर्छिन्, पशुपतिको बारेमा कुरा गर्छिन्, मञ्जुश्री हिलबाट आउने जुन एउटा various transforming of the color त्यसको बारेमा कुराकानी गर्छिन्।
अब पहिला बुझौँ, the half close eyes of the Buddha means the peace always stand with us. Slowly sinking the sun means describe your the natural beauty. ठिक छ, नेचुरल ब्युटीको बारेमा डिस्क्राइब गरिरहेको छ भनेर भनेको छ। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि काठमाडौँ भ्यालीबाट उनीहरू दुईजना हिमालयनको भिजिटको लागि माउन्टेन हिली एरियाको लागि जान्छन्। जब त्यहाँनिर चाहिँ हिमालय एरियातिर चाहिँ धेरै जसो के हुन्छन् भन्दाखेरि बौद्धिस्टहरू मात्रै हुने गर्छन्, बौद्धिस्टहरू मात्रै बस्ने गर्दछन्। त्यो बौद्धिस्टहरू बसे तापनि त्यहाँनिर चाहिँ कतिपय मान्छेहरूले still they are suffering from the many facilitated होइन, जस्तै एजुकेसन होला, ट्रान्सपोर्टेसन होला हो। अब यसमा चाहिँ किन हिमालयन एन्थोलोजी भोइसलाई कभर गरिन्छ भन्दाखेरि चाहिँ यसले हिमालयनको बारेमा पनि भनेको छ, काठमाडौँको बारेमा पनि भनेको छ। भनेपछि डिफ्रेन्ट डिफ्रेन्ट आस्पेक्टलाई चाहिँ एउटै स्टोरीमा राखेर के गर्दै हुनुहुन्छ त राइटरले कभर गर्दै हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले चाहिँ एज अ होल युनिफाइडमा गर्न सक्छौँ भनेर पनि हामीले हेर्नु पर्यो। अब यसमा के हो भन्दाखेरि चाहिँ जस्तो बुझ्नुपर्ने कुरा चाहिँ the half close eyes of Buddha slowly sinking the सनमा चाहिँ हामीले के गर्छ भन्दाखेरि चाहिँ अझै के आशा रहेछ, गौतम भगवान् बुद्धले पनि केही हेर्नुभएको रहेछ, पिस शान्ति चाहिने रहेछ, नेचुरल प्रिजर्भेसन हुनुपर्ने रहेछ, नेचुरल ब्युटी हुनुपर्ने रहेछ। देशको बारेमा कसैलाई भन्दैछौँ भने एटलिस्ट हामीलाई ज्ञान हुनुपर्ने रहेछ। हो, यो कुरा भन्न खोजेको छ यसले। The half close eyes of Buddha भनेर चाहिँ किन इन्डिकेट गरिएको भन्दा जो पोलियो इन्फेक्टेड चाइल्ड छ त्यो पोलियो इन्फेक्टेड चाइल्डलाई चाहिँ त्यो फरेन लेडीले चाहिँ म के गरिदिन्छु, ट्रिटमेन्ट गरिदिन्छु भनेर भनिन्। हो, त्यहाँनिर के भन्छन् भन्दाखेरि there is a some rays of hope, के त्यहाँ केही के रहेछ, आशाहरू रहेछ भनेर चाहिँ भन्न खोजिएको छ। त्यस पछाडि इम्पोर्टेन्ट क्वेसनमा हेरौँ। So who is the main protagonist of the story? Both of the है, बोथ अफ the है त। भन्न खोजेको चाहिँ को भन्दाखेरि चाहिँ फरेन लेडी र टुरिस्ट नै यहाँको प्रोटागोनिस्ट हो भन्न खोज्छौँ हामीले चाहिँ, ठिक छ। अनि how is the different from the other serious story you have read भनेको छ। हामीले स्टोरिजहरू विभिन्न प्रकारका पढ्यौँ तर यो अलिकति फरक खालको छ। किन भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट पार्टलाई चाहिँ एउटै फर्ममा लेख्नु भएको छ राइटरले, त्यही भएर हामीले पढेको भन्दाखेरि चाहिँ अलिकति फरक छ। So which narrative techniques is use to by the author to tell the story भनेको छ। यसमा कन्साइज टेक्निक्स युज गर्नुभएको छ भनेर बुझ्नु पऱ्यो, ठिक छ। कन्साइज टेक्निक र प्रोटागोनिस्ट टेक्निक्सलाई युज गरेर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कुराहरूलाई के गर्नुभएको छ उहाँले डिस्क्राइब गर्नुभएको छ भन्न सक्यौँ हामीले। सो अर्को a very old man with enormous wings, यो भनेको चाहिँ के हो भन्दाखेरि एउटा बुढो मान्छे जो चाहिँ के गरिरहेको हुन्छ, विभिन्न कुराबाट चाहिँ सफर गरिरहेको हुन्छ, जसको चाहिँ पखेटा पलाएको हुन्छ। सोसाइटीमा उसलाई अरूले सबैले हेला गर्छन्, अरूभन्दा डिफ्रेन्ट प्रकारको मान्छे हुन्छ, त्यही भएर उसलाई आइरोनी केभमा बन्द गरेर राखिदिन्छ। त्यहाँ बच्चाहरू जान पनि डराउँछन्, किन भन्दाखेरि उसले के सोध्छ, यदि म पनि चरा भइदिएको भए यो संसारमा उड्न सक्थेँ होला, अथवा यदि म पनि यो पङ्क्षी भइदिएको भए म पनि फ्रिडम पाउँथेँ होला। जब उसलाई आइरनी केभमा गएर बन्द गरेर राखिन्छ, मान्छेहरू हेर्न आउनेको ताती लाग्न थाल्छ, छोराछोरीले घर बनाउँछन्। त्यो हेर्न आउँदाखेरि खाना त अलिअलि पाइरहेको थियो, जब हेर्न आउन छोडे त्यस्तै खालको स्पाइडरम्यान गाउँमा भेटियो। त्यस पछाडि के गर्न थाल्यो त स्पाइडरम्यानतिर जान थाले। त्यो छरछिमेकी आउन पनि डर लाग्न थाल्यो, त्यो बुढा त्यहाँनिर बस्न थाल्यो। त्यहाँनिर उसको चाहिँ के भयो त भन्दाखेरि चाहिँ एउटा फ्रिडम खोसियो, कन्फिस्केटनेस खोसियो भनेर चाहिँ यहाँनिर भन्न खोजिएको छ। त्यो भनेको स्टोरी भयो। अब यहाँबाट भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि जब अरूभन्दा कोही डिफ्रेन्ट छन् होइन, अनेबल छन्, जसले चाहिँ के गर्न सक्दैनन्, काम गर्न सक्दैनन्, विक छन्, डिपेन्डेन्ट छन् अरूमा, हो तिनीहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, मोर सुपेरियर राख्नुपर्ने हो, मोर रेस्पेक्ट गर्नुपर्ने हो भनेर चाहिँ भन्नुपर्ने ठाउँमा त्यसरी हामीले के गरिरहेको हुन्छौँ त भन्दाखेरि डोमिनेट गरिरहेको हुन्छौँ है, हामीले हेला गरिरहेको हुन्छौँ भनेर चाहिँ यहाँ भन्न खोजेको छ। यति मात्र होइन, ह्युमन बिङ्ससँग चाहिँ के हुन्छ, क्युरिसिटी हुन्छ, होप हुन्छ र ग्रिड हुन्छ, इच्छा हुन्छ, जस कारणले गर्दा मान्छेलाई चाहिँ के गर्छ भन्दाखेरि एउटा रेस्पोन्सिबिलिटी क्रिएट गर्ने र अरूभन्दा फरक बनाउने काम गर्दछ। हो, यो स्टोरीमा पनि त्यही भएर चाहिँ यो किन चाहिँ विङ्स राखियो भन्दाखेरि चाहिँ त्यो बुढो मान्छेको चाहिन्छ कि उसलाई चाहिँ आइरोनी केभमा बन्द गरियो, उसलाई फ्रिडम चाहिएको छ होइन, त्यही भएर चाहिँ ऊ पनि के गर्छ त भन्दाखेरि उसको चाहिँ एउटा इच्छा छ कि म पनि उड्न पाऊँ भन्ने, ठिक छ। सो यहाँबाट सोध्ने भनेको चाहिँ जस्तो what is the main theme of this story, if the human beings are the old age it is the natural process भनेको छ। यो ह्युमन बिङ्स भनेको चाहिँ नेचुरल प्रोसेस हो कि होइन भनेर पनि सोध्न सक्छ कहिलेकाहीँ तपाईँहरूलाई है। यो नेचुरल प्रोसेस हो, हामी जन्मिन्छौँ, जन्मिसके पछाडि बुढो हुन्छौँ, this is natural process we can write, ठिक छ। अर्को सेक्सन 2 छ पोएमको सेक्सन। पोएमको सेक्सनमा अ डे भन्ने छ। अ डे भन्नेमा दुईवटा कुरा मात्रै हेर्नु होला, एउटा सनसेट भन्ने छ, सनराइज भन्ने छ। इमिली डिकिन्सनले के डिस्क्राइब गर्नुहुन्छ भन्दाखेरि अ डे भनेको चाहिँ के हो भन्दाखेरि एक दिन। त्यो दिन भनेको कसरी सुरुवात हुन्छ भन्दाखेरि चाहिँ जब घाम उदाउँछ, उदाउँदाखेरि ह्याप्पिनेसहरू हुन्छ, त्यहाँनिर चाहिँ अमेरिकन चरो बब्लिङहरू पनि के गर्न सक्छ भन्दाखेरि फ्लाइ गरिरहेको हुन्छ, चिल्ड्रेनहरू एकदमै रमाइलो तरिकाले के गरिरहेको हुन्छन्, इन्जोय गरिरहेको हुन्छन्। सो इमिली डिकिन्सनले चाहिँ भनेका छन् यहाँनिर चाहिँ भन्दाखेरि पोइममा चाहिँ के हुन्छ भन्दाखेरि recognizing the world environment around us. जब हामी के गर्छौँ भन्दाखेरि चाहिँ यो ब्युटिफुल डे आउँछ, हामीले चाहिँ चिल्ड्रेनहरूलाई पनि के गर्छ, ह्याप्पिनेस लिएर आउँछ। सनराइज हुनु भनेको चाहिँ यसमा दुईवटा कुरा गरिएको छ, सनराइज र सनसेट। सनराइज हुनु भनेको चाहिँ यो संसारमा मान्छेहरू उदाउनु, यो संसारमा ह्याप्पिनेस आउनु, र सनरोज भनेको चाहिँ त्यहाँ के हुनु, डार्कनेस हुनु भनेर चाहिँ भन्न खोजिएको छ। मैले यहाँ राखिदिएको छु। जस्तो सनसेट भनेको चाहिँ someone disappearing from the earth and there are the darkness in the earth. अर्को सनराइज भनेको छ it indicate that someone Some peoples अथवा someone in the birth in the earth and they are the very memorable and remarkable situation in the situation of the story के है। यो के छ भन्दाखेरि चाहिँ त्यो जब सन राइजेज हुन्छ नि, त्यो सन राइजेज हुनु भनेको चाहिँ एकदमै ह्याप्पिनेस हुनु हो, सबैले आफ्नो कामहरू गर्न सक्नु हो, चिल्ड्रेनहरू पनि खुसी हुनु हो भनेर चाहिँ यहाँ क्लियरली के गरिएको छ भन्दाखेरि डिस्क्राइब गरिएको छ। अर्को छ, यो इम्पोर्टेन्ट छ कि छैन अडी भन्दाखेरि इम्पोर्टेन्ट छ, 2 मार्क्समा कहिलेकाहीँ सोध्न सक्छ। 5 मार्क्सको लागि चाहिँ Every Morning I Wake Up, त्यस पछाडि अर्को the awaken as र I Was on My Route, ठिक छ। हो, यो तिनवटा मध्ये एउटाबाट आउन सक्ने चान्स एकदमै हाई छ 5 मार्क्सको लागि, त्यसलाई प्रिपेयर गर्नु होला है त। जस्तो Understanding text, Every Morning I Wake भनेको छ। अन्डरस्ट्यान्डिङ टेक्स्टमा हेर्नुहोस् है त, एभ्री मर्निङ I wake भनेको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ यसले चाहिँ कहिलेकाहीँ सोध्न सक्छ, एउटा क्वेसन मलाई याद आइहाल्यो। त्यस पछाडि Why the writer say the poor creature, कसलाई चाहिँ राइटरले चाहिँ पोर क्रिएचर भन्दैछन् भन्दाखेरि चाहिँ जो लोकल पिपुलहरू छन् यो संसारमा जन्मिन्छन् किन भन्दाखेरि मर्नको लागि, ठिक छ। यो जो मोरल पिपुलहरू छन् होइन, के गर्छन् भन्दाखेरि चाहिँ तिनीहरू मर्छन् जन्मिएपछि, हो त्यस्ता पिपुलहरूलाई चाहिँ के भनिरहेको छन्, पोर क्रिएचर प्राणी भनेर चाहिँ भनिरहेको छन् है, ठिक छ। Okay, so Every Morning I Wake is an extract from the radio play Under the Milkwood अनि which is written by Dylan थोमसले लेख्नु भएको छ। यसमा के भन्न खोजिएको छ भन्दाखेरि चाहिँ यो भगवान्ले चाहिँ भगवान्को चाहिँ प्रार्थना गर्नुपर्छ, भगवान् यो संसारमा हुनुहुन्छ, भगवान्ले गर्दा नै हामीलाई के गरिरहनु भएको छ भन्दाखेरि चाहिँ एउटा म्याग्निफिकेसन ग्लोरिफिकेसन प्रोभाइड गर्नुपर्छ। यो संसारमा जति पनि यो ब्रह्माण्ड क्रिएट भएको छ, युनिभर्स क्रिएट भएको छ, यो चाहिँ गडले नै क्रिएट गर्नुभएको हो होइन। गडको सिग्निफिकेन्स, गडको म्याग्निफिकेन्स चाहिँ हामीले के गर्नुपर्छ, बुझ्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। र यो हामी जति पनि मान्छे छौँ यो सबै चाहिँ भगवान्ले बनाउनु भएको प्राणी हो भनेर चाहिँ भन्न खोजेको छ यसमा है त, ठिक छ। सो अब यसमा चाहिँ गडलाई प्रार्थना गर्नुपर्छ, गडलाई चाहिँ के गर्नुपर्छ, माया गर्नुपर्छ, गडको महत्त्व बुझ्नुपर्छ, गडको एउटा सिग्निफिकेन्स हुन्छ, यो ग्लोरिफिकेसन हुन्छ, यसलाई बुझ्नुपर्छ भनेर चाहिँ भनिएको छ। सो यहाँबाट क्वेसन आउन सक्छ। यहाँबाट कस्तो क्वेसन दिन्छ भन्दाखेरि एउटा स्टेन्जा दिन्छ, त्यो स्टेन्जालाई के गर्नुपर्छ, डिस्क्राइब गर्नुपर्छ। पोइमको कुनै एउटा स्टेन्जा दिन्छ, त्यो स्टेन्जालाई डिस्क्राइब गर्नुपर्छ। ओके, सो जस्ट योबाट समरी बुझ्नुहोस्, समरी बुझिसके पछाडि मजाले अरू गर्न सकिहाल्नुहुन्छ। सो त्यस पछाडि अर्को I Was on My Route। I Was on My Route भनेको चाहिँ के हो भन्दाखेरि यो जुलिया डी बर्गोजले लेख्नु भएको छ। यसमा चाहिँ ऱ्याडिकल फेमिनिस्टको बारेमा कुराकानी गर्दै हुनुहुन्छ, उहाँ चाहिँ महिला प्रतिवादी हुनुहुन्छ। यसले भन्न खोजेको चाहिँ के भन्दाखेरि जुन एउटा फिमेलको एक्जिस्टेन्सियल पोइन्टबाट हेर्दाखेरि चाहिँ जुन डोमिनेसन गरिन्छ, डिस्क्रिमिनेसन गरिन्छ, उनीहरूको फ्रिडम लिबरेसनलाई के गरिन्छ, कन्फिस्केटेड गरिन्छ, त्यो सिचुएसनमा चाहिँ I Was on My रुटमा चाहिँ उहाँ भन्नुहुन्छ कि यो समाजमा महिला र पुरुष भनेका बराबरी हुन्, पुरुषले जति गर्न सक्छन् महिलाले पनि गर्न सक्छन्। त्यही भएर चाहिँ उहाँ के गर्नुहुन्छ भन्दाखेरि मास्कुलिन कन्सेप्टलाई पनि रिजेक्ट गर्नुहुन्छ र जति यो फ्रिडमनेस कन्फिस्केटेड गरिन्छ त्यसलाई पनि उहाँले के गरिरहनु भएको छ, रिजेक्ट गरिरहनु भएको छ भनेर चाहिँ यहाँ बुझ्नु पऱ्यो। र यसमा चाहिँ उहाँले भन्नुहुन्छ मास्कुलिन कन्सेप्ट भनेको चाहिँ कस्तो भन्दाखेरि फिमेललाई एट्र्याक्ट गर्नको लागि, मेललाई एट्र्याक्ट गर्नको लागि मात्रै फिमेलको ब्युटी हो भनेर चाहिँ उहाँले भन्नुहुँदो रहेछ। त्यही भएर चाहिँ हामीले यो के बुझ्न पऱ्यो भन्दाखेरि जुन मेलले डोमिनेसन गरिन्छ, वुमेन सबर्डिनेसन गर्छन्, डिस्क्रिमिनेसन गर्छन्, त्यसलाई चाहिँ हटाउनुपर्छ, त्यसलाई चाहिँ के गर्नुपर्छ, जरैदेखि उखेलेर फाल्नुपर्छ भनेर चाहिँ उहाँले यो I Was on My रुटमा भन्नुभएको छ। र अब उहाँ के चाहनुहुन्छ भन्दाखेरि जुन ट्रेडिसनल वेबाट छोडेर चाहिँ अब मोडर्न वेजमा गएर उहाँले आफ्नै पाथलाई क्रिएट गरेर चाहिँ अगाडि बढ्नुपर्छ भनेर पनि उहाँले भन्नुभएको छ, ठिक छ। सो यो वुमेनको फ्रिडममा होइन, लिबरेसनमा चाहिँ उहाँले यो के गर्नुभएको छ, पोएट्रेट गर्नुभएको छ। So in all the poem teaches us moral that the women and the both in the memories of the same society होइन, मेल एन्ड the female भनेका चाहिँ same member of the society हुन्, ठिक छ। And they both require freedom, liberty, independence and other aspect of the life, and they should be the permitted is to pursue on its one path rather than those dedicated in the patriarchal society. यसमा patriarchal society भनेको छ those society who dominate the those society who is the superior and the head of the male society के, ठिक छ। त्यो चाहिँ के हुन्छ भन्दाखेरि मेल चाहिँ के हुन्छ त्यसको हेडमा हुन्छ र जसले पनि के गर्छ त भन्दाखेरि चाहिँ डोमिनेट गरिरहेको हुन्छ फिमेललाई भनेर चाहिँ हामीले प्याट्रियार्कल सोसाइटीमा बुझ्नु पर्यो। यो I Was on My Route भनेको चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ, यसलाई भिभिआईमा राखेर पढ्नु होला, ठिक छ। The awaken as भन्छ। The awaken as भनेको मतलब चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो बिन ओक्रीले लेख्नु भएको छ, नाइजेरियन पिपलहरूले के कसरी सफर गरिरहेका छन् भनेर कुराकानी गरिँदैछ। In this poem the awakened age that the Ben Okri deceived that struggle of the African people offer from the demand for the unity and the peace and solidarity among the human beings from all over the world. भनेको नाइजेरियामा चाहिँ स्टार्भेसन भइरहेको छ सिभिल वारको लागि होइन। सिभिल वारले गर्दाखेरि चाहिँ मान्छेलाई के भयो त भन्दाखेरि त्यहाँ आफ्नो ज्यान पनि गुमाउनु पर्यो र त्यहाँनिर के भयो भन्दाखेरि चाहिँ मान्छेले डिमान्ड फर फ्रिडमको लागि, लिबरेसनको लागि चाहिँ कुराकानी गरिरहेका छन् भनेर यहाँ भन्दैछ है। सो त्यहाँ चाहिँ के के समस्या भएको रहेछन् भन्दाखेरि स्टार्भेसन, पोभर्टी, अनइम्प्लोइमेन्ट, यसमा चाहिँ विभिन्न प्रकारका कन्फ्लिक्टहरू होइन, इथनिक रिलिजन्समा, पोलिटिकलमा, टेरोरिजममा, मिलिट्रीमा होइन, इलेक्ट्रिकलमा, यो सो एन्ड सो मेनी थिङ्समा के विभिन्न कुराबाट चाहिँ के गरेका छन् त ब्याकवर्ड भएका छन्। हो त्यसलाई चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि जरैदेखि फाल्नुपर्छ, उखेलेर फाल्नुपर्छ। त्यस कारणले गर्दाखेरि संसारका सबै मान्छेहरूले चाहिँ के गर्छन् भन्दाखेरि demand for freedom and unity क्या, सबैजनामा एकता हुनुपर्छ र तब मात्र के गर्न सकिन्छ, त्यो जुन भोनरेबल कम्युनिटी छ त्योबाट चाहिँ हामी चाहिँ ब्रेकआउट हुन सकिन्छ। अहिले पनि हामीले हेर्ने हो भनेदेखि यो इथ्नो रिलिजनसँग रिलेटेड जुन कम्युनिटी छ, यो कम्युनिटीमा धर्म सम्बन्धी, संस्कार सम्बन्धी, संस्कृति सम्बन्धी होइन, विभिन्न आइडियोलोजिकल ग्रुपहरू सम्बन्धी चाहिँ के हुन्छ त कन्फ्लिक्ट हुन्छ। हो त्यो कन्फ्लिक्टलाई के गर्नुपर्छ, कन्फ्लिक्ट त्यसलाई हटाउनुपर्छ होइन, ब्रेकआउट गर्नुपर्छ। जुन एउटा टेरोरिजम खालको सिचुएसन छ त्यसलाई हटाएर चाहिँ युनिटी र पिस चाहिन्छ भनेर चाहिँ the awakening एजमा भन्न खोजिएको छ। यो पनि एकदमै धेरै इम्पोर्टेन्ट हो। अर्को छ हाम्रो एसे सेक्सन। एसे सेक्सनमा चाहिँ marriage as a social institution भन्ने छ। Marriage as a social institution भनेको चाहिँ यसमा यो म्यारिज भनेको दुईवटा स्पेस बिचको चाहिँ के हो, एउटा रिलेसनसिप हो, जस्तो मेल र फिमेल होइन, बायोलोजिकल डिफ्रेन्सेस बिट्विनको चाहिँ के हो त भन्दाखेरि रिलेसनसिप हो, जसमा चाहिँ के हुन्छ लिगल बाउन्डेड हुन्छ, सोसाइटीले पर्मिटेड गरिदिन्छ, अप्रुभ गरिदिन्छ। अहिलेको जुन यो 24th सिचुएसनमा चाहिँ के छ भन्दाखेरि लिभिङ टुगेदरको अथवा कोहेबिटेसनको कन्सेप्ट चाहिँ बढ्दै गएको छ, जसले गर्दाखेरि विभिन्न प्रकारका समस्याहरू चाहिँ भोगिरहनु परेको छ भनेर पनि यहाँनिर हामीले पाउन सक्छौँ। सो फर that reason उहाँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँ भेराइटी अफ के हुन्छन् भन्दाखेरि बाउन्ड्रिजहरू हुन्छन्, पर्मिटेडहरू हुन्छन्। जुन मान्छे बिहे गर्नु भनेको चाहिँ के हो भन्दाखेरि सोसल रुल्स एन्ड रेगुलेसन र प्रिजर्भेसन गर्नु हो होइन। सो सोसाइटीमा चाहिँ के छ भन्दाखेरि बिहे गरेको मान्छेहरूले जुन एउटा म्यारिड कपलहरूले पाउने जुन रेस्पेक्ट हुन्छ, अनम्यारिड कपलहरूले त्यति धेरै पाउँदैनन् भनेर चाहिँ भन्न खोजेको छ। अल्सो यहाँ के भन्न खोजिन्छ भन्दाखेरि चाहिँ जुन सुसाइड रेट छ अनम्यारिडको भन्दा म्यारिडको कम हुन्छ, अनम्यारिडको अलिकति धेरै हुन्छ, स्ट्रेसफुल सिचुएसन हुन्छ, सबै कुरा आफैले ह्यान्डल गर्नुपर्छ भन्ने कुरा छ। त्यो भएको कारणले गर्दाखेरि अनम्यारिडको के हुन्छ भन्दाखेरि सुसाइड रेट पनि अलिकति बढी नै हुन्छ भनेर भनेको छ। सो यो कोहेबिटेसन भनेको चाहिँ के हो भन्दाखेरि विदाउट म्यारिज होइन, living together under the one roof, एउटै छतमुनि चाहिँ जब बिहे नगरिकन एकजना के गर्छन् भन्दाखेरि मेल र फिमेल चाहिँ आफ्नो के हुन्छ भन्दाखेरि चाहिँ पर्सनल सेटिस्फ्याक्सनबाट चाहिँ उनीहरू के गरिरहेको हुन्छन्, बसिरहेको हुन्छन् भने त्यसलाई हामीले कोहेबिटेसन भनिन्छ। सो यो ट्रेन्डलाई चाहिँ हटाउनुपर्छ। रुल्स एन्ड रेगुलेसन एउटा सर्टेन बाउन्ड्रीभित्र रहेर चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि विवाह गर्नुपर्छ भनेर चाहिँ यसमा बुझ्नुपर्ने हुन्छ। सो यहाँबाट कस्तो प्रकारको क्वेसन सोध्छ भन्दाखेरि what is the terms of marriage as a social institution भनेर सोध्न सक्छ। सोसल इन्स्टिट्युसन भनेको के हो, म्यारिज एज अ सोसल इन्स्टिट्युसनलाई किन यस्तो भनिन्छ त भनेर चाहिँ यहाँबाट सोध्न सक्छ। त्यसलाई एकचोटि प्रिपेयर गर्नु होला है त। सोसल इन्स्टिट्युसन किन भनिन्छ भन्दाखेरि चाहिँ यो चाहिँ दुईटा मेल र फिमेल बिचको के हो भन्दाखेरि बोन्ड एन्ड रिलेसनसिप हो, जसले चाहिँ रुल्स एन्ड रेगुलेसन र अब्लिगेसन के गर्छ, फलो गर्छ, which is सोसाइटीले चाहिँ एप्रुभ गरिदिन्छ। त्यही भएर यसलाई चाहिँ हामीले सोसल एज अ हामीले चाहिँ के भन्नु पऱ्यो, marriage as a social institution भनेर चाहिँ भन्नु पऱ्यो। अर्को नलेज एन्ड विजडम भन्ने छ। नलेज एन्ड विजडम भनेको राइटरले भन्नुहुन्छ, यो राइटरमा चाहिँ के भन्नुहुन्छ उहाँ रुसेल्सले के डिफ्रेन्स गर्नुहुन्छ भन्दाखेरि नलेज भनेको डिफ्रेन्ट पार्ट हो, विजडम भनेको डिफ्रेन्ट पार्ट हो भनेर उहाँले भन्दै हुनुहुन्छ। सो अब यसमा बुझौँ हामीले नलेज र विजडम भनेको डिफ्रेन्ट डिफ्रेन्ट पार्ट हो। कसरी भन्दाखेरि नलेज भनेको ग्यादरिङ अफ इन्फर्मेसन, विजडम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ wisdom means the actual value of production होइन, भ्यालुलाई के गर्ने, प्रड्युस गर्ने भनेको चाहिँ विजडम हो। अनि त्यस पछाडि ग्यादरिङ अफ नलेज भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ नलेज रहेछ। सो हाम्रो यो पब्लिक लाइफ र प्राइभेट लाइफ दुइटैमा के लाग्छ भन्दाखेरि चाहिँ नलेज र विजडमको आवश्यक पर्छ। इफ हामीसँग एउटा छ अर्को छैन भने त्यो चाहिँ के हुनसक्छ, हार्मफुल हुनसक्छ, लाइफको लागि अलिकति खतरनाक हुनसक्छ, गाह्रो हुनसक्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यस पछाडि यसमा हामीले युज गरेका कम्पोनेन्ट्सहरू छन्, जस्तो यो नलेज एन्ड विजडममा कहिलेकाहीँ युज गर्न सक्छ। What are the components of the use in the knowledge and wisdom भनेर सोध्यो भनेदेखि चाहिँ कम्प्रिहेन्सिभनेस, प्रोपोर्सनालिटी र ह्युमन अन्डरस्ट्यान्डिङ भन्छ। कम्प्रिहेन्सिभनेस भनेको एक्सेसिबिलिटी, प्रोपोर्सनालिटी भनेको चाहिँ all equal of the human beings and understanding भन्ने हुन्छ, ह्युमन अन्डरस्ट्यान्डिङ भनेको अवेरनेस भनेर हामीले बुझ्न पर्ने हुन्छ। सो इम्पोर्टेन्ट क्वेसन यहाँबाट, what message does the writer try to convey with the example of technician? टेक्निसियनको example दिएर राइटरले चाहिँ के म्यासेज दिन खोजिरहेको छन् भन्दाखेरि चाहिँ यो चाहिँ एउटा टेक्निकल भनेको चाहिँ एक्सपर्टाइज फिल्ड हो, त्यसमा काम गर्ने मान्छे चाहिँ एक्सपर्ट हुन्छन्। जब हामीले तिनीहरूको के गर्छौँ त भन्दाखेरि चाहिँ एक्जाम्पल लिन्छौँ भनेदेखि हामीले अझ नलेज एन्ड विजडमको के हुन्छ, क्लियरिफाई हुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। अर्को what are the main idea we get from the story भनेको चाहिँ यसमा कम्प्रिहेन्सिभनेस, प्रोफेसनालिटी र त्यस पछाडि ह्युमन अन्डरस्ट्यान्डिङ भनेर तपाईँले बुझ्न पर्यो। अर्को भनेको does the You just satisfy with the human knowledge without wisdom? No. किनभने जब हामीसँग नलेज हुँदैन त्यस पछाडि अथवा विजडम हुँदैन, विजडम भएन भने नलेज भएर मात्रै काम छैन। त्यसबाट we require both knowledge and wisdom भनेर हामीले भन्न सक्छौँ। अर्को ह्युमिलिटी भन्ने छ। ह्युमिलिटी मिन्स नम्रता, ठिक छ, अथवा कर्टियस भनौँ। यो भनेको चाहिँ युवाल नोआ हरारीले लेख्नु भएको छ। एभ्री ह्युमन बिङसँग के हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट के हुन्छ, ट्यालेन्ट हुन्छ। त्यो ट्यालेन्ट चाहिँ मान्छेले जन्मिँदाखेरि बर्न बोर्थ के गरेको हुन्छ भन्दाखेरि चाहिँ लिएर आएको हुन्छ। फर इक्जाम्पल भन्दाखेरि चाहिँ morality, art, spirituality, creativity and the universal human embodied in our DNA। मान्छेले जन्मिँदाखेरि यी सबै कुरा लिएर आएको हुन्छ है। अब यो चाहिँ ह्युमन हिस्ट्री बिचमा चाहिँ के गरिएको छ, कन्फ्लिक्ट गरिएको छ, यो डिबेटेबल फर्ममा छ। चाइनिजले अर्कै भन्छ, ठिक छ। त्यसै गरी अर्को भनेको चाहिँ तपाईँको इस्लामिकले अर्कै भन्छ, हिन्दूले अर्कै भन्छ कि यो मान्छेको जुन एउटा युनिभर्सको सेटमा बसेर अथवा भनौँ मिड अफ the सेन्टरमा बसेर चाहिँ विभिन्न कुराहरू चाहिँ के गरिरहेको छन् भन्दाखेरि चाहिँ हेरिरहेको छन् कि यो हिस्ट्री चाहिँ यहाँबाट आएको, यहाँबाट होइन, यो हिस्ट्री चाहिँ यहाँबाट आएको, यहाँबाट होइन भनेर चाहिँ कन्फ्लिक्टिङ सिचुएसनमा छ भनेर हामीले बुझ्न पर्ने हुन्छ। सो मोरलेस यसले भन्न खोजेको चाहिँ के भन्दाखेरि प्रत्येक मान्छेसँग डिफ्रेन्ट डिफ्रेन्ट के हुन्छ, एक्टिभिटिजहरू हुन्छ, ती चाहिँ मान्छेले जन्मिँदै लिएर आएको हुन्छ र त्यसलाई सार्पनेस बनाउने होइन, त्यसलाई तेजिलो बनाउने भनेको चाहिँ जस्ट हामीले के मात्रै गरेर हो, प्र्याक्टिस गरेर मात्रै हो भनेर बुझ्न पर्यो। ओके, त्यस पछाडि अर्को भनेको चाहिँ तपाईँलाई के गरिएको छ भन्दाखेरि चाहिँ the author deals that the with the controversial debate on the human history, why do you think the history has been a major constructed issue in the present world? किन भन्दाखेरि चाहिँ अथरले भन्नुहुन्छ जस्तो डिफ्रेन्ट डिफ्रेन्ट डम्किङ सोसाइटीहरूमा अथवा डङ्की मिड अफ the युनिभर्सको सेन्टरमा बसेर चाहिँ के गरिरहेछन् भन्दाखेरि यो हिस्ट्री भन्ने ह्युमिलिटीको शब्द चाहिँ जुन नम्रता भन्ने शब्द छ अथवा भनौँ ह्युमन बिङको कर्टियस भन्ने शब्द छ, मानवता भन्ने शब्द छ, यो चाहिँ कहाँबाट सुरु भएको, मेरोबाट सुरु भएको भनेर चाहिँ डिबेटेबल फर्ममा छ। भनेको डिफ्रेन्ट डिफ्रेन्ट के गर्छन् भन्दाखेरि चाहिँ एउटा एक्सप्लानेसनहरूले होइन, डिफ्रेन्ट डिफ्रेन्ट रिलिजनहरूले चाहिँ क्लेम गरिरहेको छन् कि मेरोबाट भएको भनेर, त्यही भएर यो चाहिँ स्टिल डिबेटेबल फर्ममा छ भन्न सकिन्छ। यो सोध्यो भने 5 मार्क्समा सोध्न सक्छ कहिलेकाहीँ। अर्को भनेको what does the writers according to the essay are the universal human abilities? जस्तो मैले यहाँ रेड हाइलाइटेड गरेको छु, he claims morality, art, spirituality, creativity are the human universals abilities embodied in our DNA। यी कुरा चाहिँ बुझ्नु होला। त्यस पछाडि अर्को छ human rights and age of inequality। Human age of inequality भनेको चाहिँ के हो भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट एजमा मान्छेहरूले के गर्छन् भन्दाखेरि डिमान्ड गरिरहेको हुन्छन् कि राइट पाउनुपर्छ, हामीले पनि राइट पाउनुपर्छ भनेर चाहिँ स्यामुअल मोहनले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि यसमा चाहिँ मिसम्याच भएको छ, यो राइटको बिचमा चाहिँ जुन मानवले अधिकार पाउनुपर्छ भनेर डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू चाहिँ भइरहेको छन्, तर त्यो चाहिँ के भएको छैन, इम्प्लिमेन्टेड भएको छैन होइन, त्यो चाहिँ सब्सटिट्युट भएको छैन, अर्कैले के गरिरहेको छ, करप्सन गरिरहेको छ, त्यो चाहिँ इनइक्वालिटीमा छ, सबैले डिमान्ड एन्ड फ्रिडम पाइरहेका छैनन् भनेर चाहिँ उहाँले भन्नुभएको छ। अब यसमा चाहिँ दुईवटा च्यालेन्जेसहरू हुन्छन् जसले गर्दा चाहिँ ग्लोबल इनइक्वालिटी आउँछ भन्नुभएको छ। एउटा चाहिँ छ हाम्रो मेजर च्यालेन्जेस भनेको चाहिँ to connect the history of human right that the history economics said they are the two main steps। एउटा भनेको चाहिँ the first world war, ठिक छ, सेकेन्ड वर्ल्ड वारको बिचमा हुन्छ जसमा चाहिँ नेसनल वेलफेयर स्टेटहरू विभिन्न स्टेटहरू चाहिँ कोलोनाइज हुने सिस्टम भयो। अर्को सेकेन्ड वर्ल्ड वार भने सेकेन्ड स्टेप भनेको चाहिँ 1914 political and in economic took over the country भनेको चाहिँ अब के चाहिन्छ, रिसोर्सेसहरू चाहिँ इक्वली डिस्ट्रिब्युसन हुनुपर्छ, सबैलाई रिसोर्सेसहरू चाहिँ के गर्नु भएको छैन त, इक्वली डिस्ट्रिब्युसन भएको छैन। उहाँले एउटा ल्याडियल किङको पनि इक्जाम्पल दिनुभएको छ, किन भन्दाखेरि कसरी चाहिँ राजाले सर्भेन्टलाई पनि के गरिरहेको हुन्छ, हेपिरहेको हुन्छ, अथवा ऊ मरेर गए पनि के लिएर गएर होइन, उसको सबै सम्पत्तिहरू चाहिँ के गरियो, कब्जा गरियो भनेर चाहिँ उहाँले एउटा इक्जाम्पल दिनुभएको छ। भनेपछि यो संसारमा जुन धनीसँग जति पनि रिसोर्सेस छ त्यो गरिबसँग पनि इक्वली रूपमा के गर्नु पऱ्यो, डिस्ट्रिब्युट गर्नु पऱ्यो भनेर चाहिँ उहाँले डिमान्ड गर्नुभएको छ भन्ने कुरा बुझ्नु होला। जस्तो इम्पोर्टेन्ट क्वेसन यहाँबाट, अनि what is the goal of the universal declaration of the human rights? यो ह्युमन राइट्सको युनिभर्सल डिक्लेरेसन भनेको चाहिँ के हो भनेर तपाईँले बुझ्नु होला। यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तो ह्युमन राइट्सको बारेमा चाहिँ के हुनु पऱ्यो, खोज अनुसन्धान हुनु पऱ्यो, ह्युमन राइट्सको बारेमा इकोनोमिक अथवा पोलिटिकल रूपमा चाहिँ के हुनु पऱ्यो, करप्सन हुनु भएन होइन। त्यस पछाडि we need the second age of the human equality होइन, हामीले ह्युमन इक्वालिटी चाहियो भनेर चाहिँ हामीले डिक्लेरेसनहरू लेख्न सक्छौँ। अर्को what is the अनि why the universal declaration of the human rights important to you, किन इम्पोर्टेन्ट छ भनेर चाहिँ तपाईँले बुझ्नु, किन इम्पोर्टेन्ट छ भन्दाखेरि सबै पिपलहरूले चाहिँ के गर्नु पऱ्यो, राइट्स पाउनु पऱ्यो। हो त्यो राइट पाउनुको लागि भए पनि यी सबै कुराहरू चाहिँ के छ भन्दाखेरि इक्वली इम्पोर्टेन्ट छ भनेर तपाईँले बुझ्नु होला। त्यस पछाडि अर्को छ हाम्रो 5 मार्क्समा वान एक्ट एन्ड प्ले आउँछ। 5 मार्क्समा एउटा क्वेसन स्योर सर्ट नै हो, तिनवटा वान एक्ट एन्ड प्ले पढ्नुपर्छ। जस्तो तपाईँले the bull पढ्नुभयो, facing the death, matter of husband, यो तिनवटा मध्ये एउटा त स्योर सर्ट नै हो। जस्तो हेरौँ द बुलमा हामीले क्यारेक्टर बुझौँ, लक्ष्मीनारायण भनेको चाहिँ डक्टर अफ the bull, अनि जीवन त्यस पछाडि अर्को भनेको जितमान भनेको काउडर, गोरे भनेको पनि काउडर भनेको त्यो हेर्ने मान्छे भयो। रणबहादुर भनेको चाहिँ grandson of Prithvinarayan Shah. Male भनेको चाहिँ यो चाहिँ the bull हुन्छ। द बुलले चाहिँ के इन्डिकेट गर्छ भन्दाखेरि चाहिँ यसले इन्डिकेट गर्ने भनेको फ्युडाल सिस्टमलाई सटायर गरिरहेको छ भन्ने कुरा गर्नु होला। द बुलले भनेको चाहिँ मेलले कसरी प्रेजुडाइज गरिरहेको छ त यो सोसाइटीमा, अथवा भनौँ राजाले सर्भेन्टलाई कसरी हेपिरहेको छन् भन्ने कुराको बारेमा चाहिँ देखाइएको छ। अब रिमेम्बर थिङ्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ समरी अफ the play भनेको फेमस नेपाली अथर भीमनिधि तिवारीले लेख्नु भएको छ। यसमा के गरिन्छ भन्दाखेरि The Bull, which is dramatized story of the Ranabahadur Shah obsessions with the bulls of the betting satire on the feudal system of the mid 18th century, which is dehumanized people to try the point where the survival of the depend on their differences. The bull powerfully deceived the feudal system of the time in which ordinary people were oppressed, dominated, and the dehumanized. The animals of the feudal lords observed the greater respect than the animals of the commoners. यसले के भन्दैछ भन्दाखेरि फ्युडल सिस्टम भनेको सामन्ती समाज, जहाँ चाहिँ मान्छेलाई जनावर जस्तै ट्रिट गरिन्थ्यो, हो त्यही बेलाको बारेमा चाहिँ कुराकानी गरिँदैछ। भनेको मतलब चाहिँ लक्ष्मीनारायण चाहिँ कसरी चाहिँ रणबहादुरको चाप्लुसी गर्थ्यो र लक्ष्मीनारायणले चाहिँ आफ्नो श्रीमतीहरूलाई कसरी हेप्थ्यो त्यो सेन्चुरीमा चाहिँ भनेर चाहिँ यहाँनिर कुराकानी गरिएको छ। अब बुझौँ, त्यो बेलामा चाहिँ जब राजाहरूले चाहिँ एउटा जुन जनावरलाई चाहिँ जनावरको स्थानमा राख्नुपर्ने र पिपुललाई पिपुलको स्थानमा राख्नुपर्ने, त्यस्तो गर्दैनथे, जुन कारणले गर्दा एउटा डिह्युमनाइजिङ एक्टिभिटिजहरू भएको थियो, होइन? यी सबै फ्युडाल सिस्टमलाई के गरिरहेको छ, सटायर गरिरहेको छ भनेर चाहिँ तपाईँले बुझ्न पर्ने हुन्छ। अब यहाँबाट इम्पोर्टेन्ट क्वेसन, यो दुईवटा मध्ये एउटा क्वेसन सोध्न सक्छ। How was भनेको चाहिँ how does the play make a satire on feudal system भनेको मतलब चाहिँ यही हो, होइन? यसले के गरिरहेको छ भन्दाखेरि the bull powerfully deceived the feudal system of the time in the which is ordinary people were suppressed, oppressed, dominated, discriminated, dehumanized by the commoners भनेको चाहिँ by the ruler अथवा किङ अफ ल्याडिन किङबाट चाहिँ के गरिरहेको छन् भन्दाखेरि चाहिँ यो इन्लाभेन्ट्सबाट चाहिँ लर्ड अफ किङहरूबाट चाहिँ सर्भेन्ट्सहरू चाहिँ डिह्युमनाइजिङ भइरहेको छ भन्न खोजेको यसले। Discuss the late 18th century Nepalese society as the portrayed in the terms of relations between the king and his subject portrayed in the play भनेको छ। There is a no close relationship between the subject matter. किन भन्दाखेरि चाहिँ जब राजा र लक्ष्मीनारायण बिचमा पनि क्लोज हुँदैन, राजा र सर्भेन्ट बिचमा पनि क्लोज रिलेसनसिप हुँदैन, किनभने त्यो एउटा त डिह्युमनाइजिङ एक्टिभिटिजको फर्म छ, होइन? त्यहाँनिर डिपर रिलेसनसिप छैन, त्यहाँनिर चाहिँ के छ भन्दाखेरि फार फ्रम the के छ, अन्डरस्ट्यान्डिङ छ भनेर चाहिँ हामीले भन्न सक्छौँ बी नम्बरमा। अर्को म्याटर अफ हस्बेन्ड भन्ने छ, यो फेरेन्स मोनारले लेख्नु भएको छ। म्याटर अफ हस्बेन्डमा चाहिँ के हो भन्दाखेरि हामीले कसैलाई पनि इजिली बिलिभ गर्नु हुँदैन भन्नेसँग रिलेटेड छ। अर्नेस्ट यङ वुमेन, अनि त्यस पछाडि अर्को वाइफ भन्ने छ। अर्नेस्ट यङ वुमेन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हस्बेन्ड एन्ड वाइफ हुन्। को? अल्फ्रेड र अर्नेस्ट यङ वुमेन भनेको चाहिँ हस्बेन्ड एन्ड वाइफ हुन्। अब अल्फ्रेड भनेको चाहिँ लोयर हो र फेमस एक्ट्रेससँग चाहिँ के छ भन्दाखेरि लभ अफेयर छ। अब फेमस एक्ट्रेसलाई चाहिँ के गर्छिन् भन्दाखेरि अर्नेस्ट यङ वुमेनले आफ्नो मेरो हस्बेन्ड फिर्ता देऊ भनेर माग्छिन्। ऊ अलमल्ल पर्छिन्, एकछिन छक्क पर्छिन्, त्यस पछाडि पछि भन्छिन् यो त तिमीलाई एट्र्याक्सन गर्नको लागि यो मेलको स्ट्राटेजी हो, तिमीबाट धेरै माया पाउनको लागि हो, तिमीले त्यो चिठीहरू जे पाएको छौ उहाँको गोजीबाट टेबलबाट, अब भोलिदेखि तिमीले पायौ भनेदेखि सोच्नु कि मलाई धेरै माया पाउनको लागि चाहिँ उहाँले यस्तो गर्नुभएको रहेछ भनेर सोच्नु, त्यही भएर उहाँले त्यस्तो गर्नुभएको भनेर चाहिँ सोच्नु भनेर चाहिँ उनले भन्छन् र जस्ताको तस्तै रियालिटी बताउँछिन् र त्यस पछाडि पठाउँछिन्। जब ऊ गइसक्छिन्, गइसके पछाडि त्यहाँबाट के निक्लिन्छ, अल्फ्रेड आउँछ बाहिर उसको पर्सनल ड्रोयरबाट र लास्टमा यसमा ट्विस्टिक फर्म छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। ठिक छ, किन ट्विस्टिक फर्म छ भन्दाखेरि चाहिँ त्यहाँनिर के छ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ होइन भन्ने हुन्छ, पछि चाहिँ हो भन्ने रियालिटी हुन्छ, त्यही भएर चाहिँ त्यो ट्विस्टिक फर्म छ भनेर तपाईँले बुझ्नु होला। ठिक छ, त्यहाँनिर चाहिँ एउटा ट्विस्टिक फर्म छ भन्नु होला। यसको स्टेज भनेको चाहिँ एउटा थिएटर हाउस छ है। यसमा बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि the ट्विस्टिक फर्म चाहिँ किन भयो भन्दाखेरि चाहिँ सुरुमा चाहिँ यो भर्चुअल रियालिटी जस्तो छ होइन, एक्टर भनेको चाहिँ जस्ट एक्टिङ गर्ने मात्रै हुन्, हामीले रियालिटीमा त्यो चाहिँ त्यही हो भनेर चाहिँ बुझ्नु हुँदैन भनेर चाहिँ यसमा हामीले चाहिँ जस्ट के गरिएको छ, ट्विस्टिक फर्म दिएको छ होला। ठिक छ, the twist of the act deceive the story of the earnest young women who is married to the lawyer name of Alfred. The earnest young women comes to the famous actress asking her husband back. Some believes that the husband after having the extramarital affair with the famous actress. Also the writer suggest to the readers we can not easily believe toward other person who knowingly cheat. जानी जानी कसैले हामीलाई धोका दिइरहेको छन् भने चाहिँ हामीले कसैलाई पनि के गर्नु हुँदैन, चिट गर्नु हुँदैन भनेर चाहिँ भन्न खोजिएको छ। जस्तो यहाँबाट हामीलाई क्वेसन सोध्ने भनेको sketch the character of the famous actress, यसको बारेमा प्रिपेयर गर्नु होला। What do you think about the ending of the play, के सोच्नुहुन्छ यो इन्डिङ अफ the प्लेको बारेमा भनेर भनेको छ। ठिक छ, ट्विस्टिक फर्म छ। अर्को भनेको shed light the difference between the ordinary and commoners of the actress भनेको छ, यो अलिकति इम्पोर्टेन्ट छ। यो sketch the character of the famous actress र shed light the difference between the ordinary and the women भनेको छ। अर्डिनरी एक्ट्रेसको बारेमा चाहिँ के कसरी हो भनेर चाहिँ यो अलिकति इम्पोर्टेन्ट छ है। अर्को फेसिङ डेथ, यसमा क्यारेक्टरको बारेमा कुराकानी गरौँ। यसमा मिस्टर डुनान भन्ने छ ओल्ड म्यान, अनि त्यसपछि एडेल भनेको 25 इयर्स ओल्ड छ। यसको भनेको चाहिँ whose wife is dies and several years ago, होइन। ऊ भनेको चाहिँ को हो? एडेल भनेको जेठी छोरी। त्यसपछि एन्टिनी भनेको 25 इयर्सको र थेरेस भनेको 25 इयर्सको मिस्टर डुनानको चाहिँ छोरीहरू भए। अर्को एन्टोनियो भनेको चाहिँ थेरेसको बोयफ्रेन्ड भयो अथवा भनौँ गेस्ट पनि हो भन्छ। सेटिङ भनेको चाहिँ कस्तो छ भन्दाखेरि मिस्टर डुनानको उस आफ्नै हाउसलाई चाहिँ गेस्ट हाउसमा परिवर्तन गरेको छ। त्यस पछाडि गेस्ट हाउसमा आउने गेस्टहरूसँग रमाइलो गर्ने, बस्ने भनेर चाहिँ छोरीहरूले गरिरहेको हुन्छन्। भनेपछि यो के छ भन्दाखेरि चाहिँ मोडर्न ट्राजेडीसँग चाहिँ रिलेटेड छ अथवा इथिकल छैन, होइन। जब आफ्नो फाइनेन्सियल क्राइसिसले चाहिँ रिलेसनसिपमा कस्तो रुइन लिएर आउन सक्छ अथवा पैसाले चाहिँ मनीले चाहिँ कसरी रिलेसनसिपलाई अफेक्ट पार्न सक्छ भनेर चाहिँ यहाँनिर कुराकानी गरिएको छ। सो अलिकति यसको रिमेम्बर थिङ हेरौँ। फेसिङ डेथ भनेको वान एक्ट प्ले हो, जसले चाहिँ के गर्छन् भन्दाखेरि अगस्ट स्ट्रिङबर्गले चाहिँ यो लेख्नु भएको छ। यसको खासमा चाहिँ मोन्सियर डुनानको बारेमा कुराकानी गरिएको छ भन्दाखेरि किन भन्दाखेरि उसको छोरीहरू चाहिँ एडेल, एन्टनी र थेरेसहरू हुन्छन्, जो चाहिँ के हुन्छन् भन्दाखेरि फ्युचर पर्सपेक्टिभ हुन्छन् कि आफ्नो बाबुलाई माया नगर्ने, जहिले पनि हेला गर्ने खालका हुन्छन्, ठिक छ। Despite his effort to provide his children including returning out of the home to the lodgers and he has been receive there the residual of the end decision. अब किन भन्दाखेरि चाहिँ यो भनेको चाहिँ के भन्दा छोरीहरूले कहिले पनि माया नगर्ने, आफू चाहिँ फाइनेन्सियल क्राइसिसबाट गुज्रिरहेको छ, होइन, सम्पत्ति पनि छैन, भएको एउटा घरलाई पनि लगेजमा के गरिएको छ भन्दाखेरि चाहिँ त्यो लजमा कन्भर्ट गरिएको छ। त्यहाँनिर पनि एकजना मान्छे आएको थियो, त्यो मान्छेसँग पनि छोरीहरूको त्यस्तो छ भनेर चाहिँ उसले सोध्छ र लास्टमा गएर उसले भनिदिन्छ कि जेठी छोरीलाई मसँग चाहिँ के भयो, म मरेँ भनेदेखि चाहिँ तिमीहरूले पैसा पाउँछौ भन्छ। त्यो भनेपछि सबै छोरीहरूले के गर्छन्, माया गर्न थाल्छन्। जेठी छोरीलाई एउटा भन्छ हाम्रो घर जलो भनेदेखि चाहिँ धेरै अझ धेरै पैसा पाउँछौ भनेर उसले आफैले आफ्नो घरमा आगो लगाइदिन्छ र ऊ अगाडि बसेर उसको डेथ हुन्छ भनेर चाहिँ हामीले हेर्न सक्छौँ, ठिक छ। सो अब यो हामीले एकचोटि बुझौँ, how our parents do sacrifice the whole life to provide the happiness for the children without having any wealth, होइन। कुनै पनि हामीले चाहिँ इन्सेन्टिभ बिना चाहिँ हाम्रो प्यारेन्ट्सले हाम्रो लाइफ बनाउनुको लागि कति सेक्रिफाइस गर्नुहुन्छ भन्ने कुरा छ। But the children are not responsible toward the parents because the modernity brings to children unethical and exploitations where when we grow up and elder. Also the drama show the how the money impact the relationship of the people. यसले चाहिँ के गरिरहेको छ भन्दाखेरि रिलेसनसिपले चाहिँ मनीमा अथवा मनीले चाहिँ रिलेसनसिपलाई कस्तो इम्प्याक्ट गर्छ भनेर पनि यसलाई चाहिँ सो गरिरहेको छ। अब यसमा अन्डरस्ट्यान्डिङ टेक्स्ट भनेको चाहिँ मैले तिनवटा राखिदिएको छु। Money determine the relationship between the character in the play. Elaborate this statement with the example of the play. भनेपछि एक्ज्याक्टली हो है, ठिक छ। अर्को discuss the facing this as a modern tragedy. यो एकदमै धेरै सोधिरहेको छ भन्दाखेरि चाहिँ चिल्ड्रेन बिकेम अनइथिकल, इरेस्पोन्सिबल, होइन, डे टु डे जब मान्छे बढ्दै जान्छन् यो पोइन्टले चाहिँ अहिलेको ट्राजेडीसँग के गर्छ, मिल्दोजुल्दो छ। किन त्रासदी छ भन्न खोजेको, ट्राजेडी भनेको किन त्रासदी छ भन्दाखेरि पहिला त्यस्तो थियो भनेपछि अहिले त झन् मोडर्न फेजमा आइसकेपछि चिल्ड्रेन बिकेम अनइथिकल, के मान्छेहरू अनइथिकल भइसक्यो, जसले गर्दा यो मोर के छ त भन्दाखेरि रिस्की छ भनेर चाहिँ भन्न पऱ्यो। How does the Monsieur Dunant die भनेको छ। When he die their house त्यस पछाडि वेयर बर्न्ट आउट, ठिक छ। उसको हाउस पनि के भएको थियो, जलेको थियो। So in that situation he die भन्नु पऱ्यो है, he was die, ऊ चाहिँ के भयो, मऱ्यो भनेर भन्नु पऱ्यो। अब फ्री राइटिङको लागि मैले रेड रेड हाइलाइट गरिदिएको एकदमै धेरै इम्पोर्टेन्ट, तपाईँको एक्जाम पोइन्ट अफ भ्यूले फ्री राइटिङमा मैले जुन रेड हाइलाइट गरिदिएको छु एकदमै धेरै इम्पोर्टेन्ट छ। त्यसलाई चिट बनाएर लिएर जानुभयो भने पनि हुन्छ। जस्ट म फर्मेट भनिदिन्छु, एक्जाम्पल भनिदिन्छु कसरी गर्ने, तपाईँले त्यो भएपछि गर्न सकिहाल्नुहुन्छ। जस्तो फ्री राइटिङ 25 मार्क्सको आउँछ, 25 मार्क्स एकदम सजिलो छ, गाह्रो छैन। ओके, फ्री राइटिङ हामीलाई 25 मार्क्सको आउँछ, हामीलाई थाहा छ। जस्तो 8 मार्क्समा कतिवटा आउँछ, त्यस पछाडि 7 मार्क्समा कतिवटा आउँछ र 10 मार्क्समा कतिवटा आउँछ त्यो हेरौँ है त। 8 मार्क्सको लागि को कुन इम्पोर्टेन्ट छ, के के पढेर जाने, 7 मार्क्समा के के पढेर जाने र 10 मार्क्समा के के पढेर जाने भन्ने कुरा हेरौँ। 8 मार्क्समा एप्लिकेसन लेटर पढेर जाने, पर्सनल लेटर पढेर जाने, बिजनेस लेटर पढेर जाने, राइटिङ इमेल पढेर जाने, इमेल राइटिङ, ठिक छ। 7 मार्क्समा के के पढेर जाने भन्दाखेरि चाहिँ जस्तो तपाईँले चाहिँ फ्रेजिङ राइटिङहरू पढेर जाने, ठिक छ, प्याराग्राफ राइटिङहरू पढेर जाने, समरी राइटिङ, डेटा एनालाइसिस भनेको चार्ट भयो, बार डायग्राम इलिस्ट्रेसनहरू भयो, त्यो पढेर जाने, न्युज स्टोरी एउटा लेख्न सिकेर जाने। अब 10 मार्क्सको लागि चाहिँ भनेको चाहिँ जस्तो तपाईँले प्रेस रिलिज पढेर जाने, अनि एसे राइटिङ पढेर जाने, बुक रिभ्यू फिल्म पढेर जाने, अरू पनि हेर्ने, मैले हाइलाइटेड नगरिदिएका पनि हेर्ने, कहिलेकाहीँ सोध्न सक्छ, तर यी चाहिँ अलिकति बढी इम्पोर्टेन्ट छन्। तपाईँले चिट लिएर जाँदा पनि फ्री राइटिङमा चाहिँ यति लिएर जानु होला। जस्तो मैले जब एप्लिकेसनको राखिदिएको छु, सबैभन्दा सुरुमा हामी फर्मेट बुझौँ। सेन्डरको एड्रेस हुन्छ, ठिक छ, अनि डेट हुन्छ, अनि टु the manager हुन्छ, नेपाल टेलिकम, जस्तो स्कुलमा एप्लाई गर्दै हुन्छ नि टु the principal भन्ने, अनि सब्जेक्ट लेख्ने, अनि त्यस पछाडि यो चाहिँ घोक्ने, ठिक छ।
Dear sir slash madam, with reference to the advertisement published on Himalayan Times on March 9, 2023, I would like to apply for the post of dash dash. के छ त्यो ट्याक्कसँग राख्ने अनि बडी लेख्ने। बडीमा I'm energetic young personality, मैले यो यो पढेको छु, यसरी कम्प्लिट गरेको छु भनेर लेख्ने। अर्को छ I submitted all my documents along with this application. मैले सबै डकुमेन्टहरू चाहिँ मैले यो एप्लिकेसनसँगै के गर्दैछु, सबमिट गर्दैछु भनेर भन्ने। र if you give me to chance serve in your company, I work very hardly and dedicatedly भनेर भन्ने। र त्यस पछाडि I am looking forward positive response in your side, faithfully, name of sender, biodata include गर्ने। बायोडाटामा तपाईँको नेम राख्ने, जेन्डर राख्ने, नेसनालिटी राख्ने, रिलिजन्स राख्ने। बायोडाटा भनेकै सिभी भयो, एक्सपिरियन्स राख्ने, ट्रेनिङ राख्ने, ठिक छ, स्किलहरू राख्ने, एजुकेसन राख्ने, यी कुराहरूलाई नछुटाउने है। अब मैले यहाँ एउटा इक्जाम्पल दिएको छु। Write a job application for the post of IT officer. State your age, qualification, experience and training. Write to the mayor of Metropolitan City of Kathmandu भनेको छ। मेट्रोपोलिटन सिटी काठमाडौँको लागि के गर्नु पर्यो, चिठी लेख्नु पर्यो, एउटा एप्लिकेसन लेटर लेख्नु पर्यो। ठमेल काठमाडौँ भनेको छ। 10th March 2023 to the mayor Metropolitan City of Kathmandu भनेको छ। सब्जेक्टमा for the post of IT officer, dear sir slash madam भने मैले, ठिक छ। With reference to the advertisement publish on Himalayan Times on March 2019 2023, I would like to apply for the post of IT officer. किन भन्दाखेरि हामीलाई क्वेसनले भनेको छ है, IT अफिसरको लागिमा हामीलाई अप्लाई गर भनेको छ। भनेपछि हामीले के लेख्नु पऱ्यो, सब्जेक्टमा for the post of IT officer भनेर लेख्नु पऱ्यो। अनि मैले बडी अफ लेटरमा यो सबैवटामा लेख्न मिल्छ है, यो सबैमा लेख्न मिल्छ, यस्तै लेख्न मिल्छ, ठिक छ। जस्तो I am 25 years old, young energetic personality and well qualified for the given post as a Nepali citizen holder, यहाँसम्म सेम लेख्ने। अनि I have completed my bachelor level, यहाँसम्म पनि सेम। अब यहाँ इङ्ग्लिस टिचरको लागि भनेको छ भने मैले चाहिँ इङ्ग्लिसबाट एमए इन इङ्ग्लिसबाट चाहिँ के गरेँ, मैले 2020 सालमा पास गरेँ भन्ने, ठिक छ। अनि यस्तो यस्तो गरेँ भनेर ट्याक्कसँगले यहाँनिर लेखिदिने। लास्टमा भनेको I submitted all my documents along with this application and if you give me to chance serve in your company अथवा metropolitan city, I work very hardly and dedicatedly honestly in your office भनेर हामी भन्छौँ। त्यस पछाडि अर्को छ I am looking forward positive response in your side. म तपाईँको तर्फबाट चाहिँ पोजिटिभ रेस्पोन्सको के छु, प्रतीक्षामा छु भन्ने, फेथफुल्ली भन्ने। अब बायोडाटा भनेको र सिभी भनेको एउटै हो, यसलाई नै हामीले सिभी पनि भन्छौँ, जुन यसलाई नै हामीले सिभी पनि भन्न सक्छौँ। सिभीमा के के राख्ने भन्दाखेरि मैले यहाँ तपाईँहरूलाई गरिदिँदै गएको छु, जस्तो नेम राख्ने, जेन्डर राख्ने, nationality, Gmail, contact number, father name, religious, marital status, education, त्यस पछाडि ट्रेनिङ, एक्सपिरियन्स र रिफरेन्सेसहरू राख्ने ट्याक्कसँगले है। अनि अर्को छ हामीसँग पर्सनल लेटर। पर्सनल लेटर भनेको चाहिँ साथीलाई चिठी लेख्ने। साथीलाई चिठी लेख्ने भनेको चाहिँ मतलब के हो भन्दाखेरि यो चाहिँ राइट साइडमा डेट हो, यतातिर हो, ठिक छ। मैले यहाँ डियर गौरव भनेर लेखेँ, मेरो साथीको नाम लेखेँ। मैले होलिडे ट्रिप्सको बारेमा लेख्दैछु। जस्तो मैले I hope this letter find you well happy, I wanted to take a share moment to with you भनेर मैले, ठिक छ। मैले चाहिँ तिमीलाई के गर्दैछु, वन्डरफुल मोमेन्टको बारेमा सेयर गर्दैछु। अब यसको बारेमा आएन अरे, के आयो भन्दाखेरि write to letter to your friend describing your holiday नभनेर स्कुल डेज भनौँ। चेन्ज हुन्छ, हुन्छ, अलिअलि चेन्ज हुन्छ। के हुन्छ भन्दाखेरि मैले रेड हाइलाइटेड गरिदिएको छ नि, यो रेड हाइलाइटेड गरिदिएको मात्रै चेन्ज हुन्छ, अरू केही पनि चेन्ज हुँदैन, सबै कपी पेस्ट अब, ठिक छ। यो सबै मैले चाहिँ यस्तो यस्तो गरेँ, यसरी गरेँ भनेर ट्याक्कसँगले लेख्ने यसलाई चाहिँ है। अनि लास्टमा क्लोजिङ गर्ने, I hope you will are doing well and that we can plan trip together soon, ठिक छ। I know that whenever we go will have an amazing time together. हामी जता जान्छौँ जहाँ जान्छौँ त्यो हाम्रो लागि के हुन्छ, अमेजिङ टाइम हुन्छ भनेर भन्ने। अब विथ लभ एन्ड फ्रेन्डसिप भन्ने नगेन्द्र। त्यस पछाडि इमेल राइटिङ। इमेल राइटिङ चाहिँ मैले कसरी लेखेको छु भन्दाखेरि email writing inform for the employee about the change in the new. यो पढेर जानु होला है, सबैजनाले यो पढेर जानु होला, यो पढेर गएपछि पास सबैजना हुनुहुन्छ, ठिक छ। जस्तो from abc@gmail.com अनि the to receipt and email ID भनेको छ, ठिक छ। रिसिप्टको इमेल आइडी राख्ने यहाँनिर। अनि त्यस पछाडि सब्जेक्ट हुनैपर्छ, डेट नराख्दा पनि हुन्छ। सब्जेक्ट यहाँनिर मैले राखिदिएको छु, के भन्दाखेरि रिभाइज्ड वर्किङ our भनेको छु मैले। अनि डियर टिम भन्छु म, ठिक छ। Our company is growing and there is a good for inflow of the project every week. This has been the possible with the dedicate and the timely network in order to keep with us and have a decide to working hour will be revised and advance for the 30 minutes भनेको छौँ हामीले। के गर्यौँ भन्दाखेरि 30 मिनट चाहिँ अझै हामीले बढायौँ, इन्क्रिज गऱ्यौँ प्रोडक्टको लागि भनेर मैले भने। अनि त्यस पछाडि feel free to come up with the suggestion of if any, यदि केही छ भनेदेखि चाहिँ हामीलाई के गर्नु होला, सजेसन प्रोभाइड गर्नु होला भन्ने। लास्टमा वार्म रिगार्ड्स अथवा बेस्ट रिगार्ड्स पनि लेख्न सक्छौँ यहाँनिर हामीले, यसलाई बेस्ट रिगार्ड्स पनि लेख्न सकिन्छ, बेस्ट रिगार्ड्स भनेर पनि गर्न सकिन्छ, ठिक छ। बेस्ट रिगार्ड लेख्दा पनि हुन्छ, वार्म रिगार्ड्स लेख्दा पनि हुन्छ। यो नेम डेजिग्नेसन लेख्ने सकियो। अर्को बिजनेस लेटर आउन सक्छ तपाईँहरूलाई, यो पनि इम्पोर्टेन्ट छ, भिभिआई नै हो, ठिक छ। जस्तो मैले एउटा चाहिँ के भयो भन्दाखेरि you manage the supply of the books in the school library, write a letter to your placing order for the books of the Vikas publishing house छ। यो 180 शब्दमा लेख भनेर आउँछ, त्यसलाई ट्याक्कसँग लेख्ने। जस्तो यो भनेको चाहिँ कसको भन्दाखेरि तपाईँको एड्रेस भयो, यो चाहिँ तपाईँको कम्पनीको नाम र एड्रेस राख्ने यहाँ चाहिँ, ठिक छ। अनि यो भनेको चाहिँ जो मान्छेबाट तपाईँले किन्दै हुनुहुन्छ, अर्डर गर्दै हुनुहुन्छ, यो चाहिँ कसको भन्दाखेरि चाहिँ पर्चेज गर्नेको मान्छेको, ठिक छ। जो पर्चेज गर्न जाँदै हुनुहुन्छ नि त्यो कम्पनीको नाम लेख्ने यहाँ चाहिँ। यहाँ चाहिँ तपाईँको यो मैले दिल्ली पब्लिक स्कुल भनेको चाहिँ यहाँ तपाईँको पब्लिक स्कुलको नाम राख्ने होइन, अनि कहाँ हो त्यो टक्कसँग राख्ने, अनि डेट राख्ने। त्यस पछाडि मैले टु विकास पब्लिसिङ हाउस भने मैले हाउस, त्यस पछाडि यो चाहिँ कसको राख्ने, जो ठाउँमा किन्न जाँदै हुन्छ, अर्डर गर्दै हुन्छ त्यसको बारेमा राख्ने। सब्जेक्ट राख्ने, placing order for the books of the school library। अनि मैले के भने डियर सर भने I would like to place in the order with for the following books भनेको छु। मैले यो बुक्सहरू अर्डर गरेको छु भनेको छु, तपाईँले पनि यसै गरी गर्ने। अनि त्यसपछि kindly ensure that books are the list of edition in the pair भनेपछि पायरेट स्टोरी भनेको छ, प्रोपर स्टेटमा हुनु पऱ्यो। It request to the deliver these books latest in by the 5 January 2021 and bills of the same shall be to clear at the time of delivery. Please offer suitable discount of the purchase भनेको छ। हामीले चाहिँ के गर्छौँ, त्यति बेलै हामी चाहिँ सेटलमेन्ट गर्छौँ, त्यही भएर चाहिँ तपाईँले सिन्सियर तरिकाले चाहिँ हामीलाई प्रोभाइड गरिदिनु होला भनेर भन्ने। अनि thank you भने your faithfully भन्दा पनि हुन्छ है, thank you अथवा फेथफुल्ली भनेर लेखे पनि भयो। लेटर टु एडिटर पनि इम्पोर्टेन्ट छ, जस्ट फर्मेट मात्रै जान्ने। के हुन्छ भन्दाखेरि एड्रेस हुन्छ, यहाँ डेट हुन्छ, अनि to the editor Himalayan Times Kathmandu Nepal। यहाँ हिमालयन टाइम्सको ठाउँमा क्वेसनले दियो अरे कान्तिपुर, कान्तिपुर दियो भने कान्तिपुर राख्ने। अर्को सब्जेक्ट छ, सब्जेक्ट म्याक्सिमम् 5 or 6 वर्डको हुनुपर्छ, जस्तो air pollution in Kathmandu, bad condition of road हुनसक्छ। अनि यो डियर सर स्ल्यास म्याडम लेख्ने। Through the column of your estimated newspaper, I would like to draw the attention to the concerned authority toward the subject matter. अनि बडी अफ लेटर राख्ने। त्यस पछाडि it will be good if you publish in your newspaper and the concerned authority will see the gravity of this matter and some measurement will be adopted भनेको माथि जे सब्जेक्ट लेख्नुहुन्छ त्यही लेख्ने, सिन्सियरली लेख्ने। त्यस पछाडि त्यो के गर्ने त नेम अफ सेन्डर लेख्ने, तपाईँको नाम लेख्ने। 10 मार्क्सको लागि प्रेस रिलिज। प्रेस रिलिजको लागि सबैभन्दा सुरुमा हामीले के गर्नु पर्यो, 5 WH मा लेख्नु पर्यो। भनेको चाहिँ why, where, when, त्यस पछाडि when the event will be happen, त्यो हामीले बुझ्नु पर्यो। जहिले पनि हामीले यसलाई चाहिँ यतातिर लेख्दा पनि हुन्छ, यता यो साइडमा लेख्दा पनि हुन्छ, ठिक छ। यो चाहिँ हाम्रो के भयो भन्दाखेरि कन्ट्याक्ट इन्फर्मेसन भयो। कम्पनीको नाम लेख्ने, जस्तो मैले के लेखेको छु, कम्पनीको नाम लेखेको छु, अनि त्यस पछाडि यहाँ के लेखेको छु, एड्रेस लेखेको छु, कन्ट्याक्ट इन्फर्मेसन लेखेको छु, प्रेस मान्छेको नाम लेखेको छु, फ्याक्स नम्बर लेखेको छु, इमेल लेखेको छु र वेबसाइट लेखेको छु मैले, ठिक छ। मैले यसरी राखिदिएको छु। अब तपाईँले पनि यसै गरी गर्ने, ठिक छ। तपाईँहरूले पनि यसै गरी गर्ने। अनि मैले प्रेस रिलिज भने, अब यो हेडिङ सबै तपाईँले बोल्डमा लेख्नुपर्छ भन्ने छैन, बोल्डमा लेख्नुपर्छ भन्ने छैन। यो अगाडिको लेटर ए अगाडि लेख्ने, अनि एम भनेको क्यापिटल लेख्ने, फेरि आर भनेको क्यापिटल लेख्ने, सी भनेको क्यापिटल लेख्ने, यसरी लेख्ने। हेडिङ जहिले पनि क्लियर हुन पर्यो। जस्तो मैले के लेखेँ, all flight to mountains regions cancel due to the poor weather condition। योभन्दा अगाडि तपाईँहरूलाई प्रेस रिलिज इम्पोर्टेन्ट छ। योभन्दा अगाडि चाहिँ के थियो भन्दाखेरि तपाईँ यदि घोराई सिमेन्टको अथवा भनौँ उदयपुर सिमेन्ट फ्याक्ट्रीको चाहिँ म्यानेजर हुनुभयो भने प्रोडक्ट क्वालिटीमा कसरी इफिसियन्सी ल्याउन सक्नुहुन्छ भन्दाखेरि तपाईँले यहाँनिर चाहिँ माथि सबैभन्दा सुरुमा के लेख्ने, एड्रेस लेख्ने घोराई सिमेन्टको होइन अथवा चाहिँ उदयपुर सिमेन्टको, अनि प्रेस रिलिज भन्ने। अनि तपाईँ के गर्नुहुन्छ भन्दाखेरि एडभान्समेन्ट अफ the अथवा improvement of the quality of the product service भनेर भन्ने यहाँनिर हेडिङमा। अनि तपाईँ के गर्नुहुन्छ भन्दाखेरि यहाँ काठमाडौँ जनवरी भनेको छु मैले, के कारणले गर्दाखेरि चाहिँ एप्रुभ गर्दै हुनुहुन्छ प्रोडक्ट चाहिँ तपाईँले के गर्दै हुनुहुन्छ भन्दाखेरि त्यसलाई चाहिँ एप्रुभल दिँदै हुनुहुन्छ अथवा क्वालिटी इम्प्रुभ गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ कस्टमर सेफ्टी अथवा भनौँ त्यसमा long lasting relationship with the customers होला होइन, हो त्यो कुरा चाहिँ तपाईँले त्यहाँनिर खुलाउनु पर्ने हुन्छ है, ठिक छ। अब मैले यो Kathmandu January 18, 2022, due to the dense fog and the mist in the Kathmandu mountains area and region of the country, Nepal Airlines Corporation has cancel all the schedule flight in this those area भनेको एकदमै धेरै के छ, डेन्स अफ फग छ होइन, कुहिरो एकदमै बाक्लो लागेको छ, त्यही भएर चाहिँ हामीले यो एरियामा चाहिँ के गर्यौँ, फ्लाइट क्यान्सल गऱ्यौँ भनेको छ। किन क्यान्सल गऱ्यौँ भन्दाखेरि due to the poor weather visibility भनेको छ, ठिक छ। एकदमै भिजिबिलिटी चाहिँ के छ, कम छ, त्यही भएर चाहिँ हामीले क्यान्सल गऱ्यौँ भनेको। किन क्यान्सल गऱ्यौँ भन्दाखेरि चाहिँ we request to, के कारणले भन्दाखेरि चाहिँ हामीले चाहिँ कस्टमरको सेफ्टीलाई चाहिँ प्रायोरिटीमा राखेर क्यान्सल गरेको भनेर चाहिँ भन्न पर्यो, ठिक छ। अनि अर्को छ, यहाँनिर चाहिँ तपाईँले एउटा कम्पनीको यहाँ प्रेसको नाम राख्नु पर्यो यसमा चाहिँ है। अनि त्यस पछाडि म्यानेजिङ डिरेक्टर्स भनेको छ, नेपाल एयरलाइन्स कोर्पोरेसन्स भनेर ट्याक्कसँग यहाँनिर राखिदिने यसरी, ओके। अनि त्यस पछाडि मुभी रिभ्यू र बुक रिभ्यू पनि आउन सक्छ कहिलेकाहीँ, ठिक छ। टाइटल राख्ने, directed by, produce by, written by, script by, music by, release date, starring, country, language, त्यस पछाडि बजेट। यो चाहिँ के को भयो, बुक रिभ्यूको भयो है। बुक रिभ्यू आयो भने यसरी तपाईँले यहाँनिर चाहिँ लेख्न पर्यो। मुभी रिभ्यू आयो तपाईँको चाहिँ यो चाहिँ मुभी रिभ्यूको भयो, यो साइडको चाहिँ बुक रिभ्यूको भयो। जस्तो बुक रिभ्यूमा के के राख्ने भन्दाखेरि टाइटल राख्ने, रिलिज डेट राख्ने, अथर नेम राख्ने, कन्ट्री राख्ने, बजेट राख्ने, ल्याङ्ग्वेज राख्ने, क्यारेक्टर अफ the story अथवा जेन्ड्रा राख्ने, ठिक छ। जनरा भनेको चाहिँ जस्तो पोइटिक फर्म हो कि होइन, लभ स्टोरी टाइपको हो कि कस्तो हो त्यो हेर्ने। अब इन्ट्रोडक्सन लेख्ने भनेको, इन्ट्रोडक्सन भनेको यो इलिमेन्ट्सलाई प्याराग्राफमा लेख्ने, टाइटललाई प्याराग्राफमा लेख्ने होइन, this movie होइन, अब Jhola is a written by the this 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 होइन, अनि स्टरिङ the character यस्तो यस्तो छ भनेर टक्कसँग राख्ने। अर्को सर्ट समरी लेख्ने, त्यो बुक पढ्दै हुनुहुन्छ नि त्यो बुकमा के छ लेख्ने, स्टोरी हेर्नु भएको छ, मुभी हेर्नु भएको छ भने त्यो मुभीमा के छ भनेर लेख्ने। अर्को स्ट्रेन्थ एन्ड विकनेस भन्छ, त्यो मुभी तपाईँलाई मन पऱ्यो कि परेन भनेर हेर्ने, ठिक छ। त्यस पछाडि अर्को भनेको चाहिँ रिकमेन्डेसन। रिकमेन्डेसन चाहिँ तपाईँलाई त्यो मन पऱ्यो भने साथीलाई रिकमेन्ड गर्न चाहनुहुन्छ कि नै भन्ने, मन पऱ्यो भने रिकमेन्ड गर्नुहुन्छ, मन परेन भने गर्नुहुन्न। त्यो यसरी इन्ट्रोडक्सन गर्ने, जस्तो मैले झोलाको स्टोरीको बारेमा लेख्ने, स्ट्रेन्थ एन्ड विकनेसको बारेमा लेख्ने, अनि स्टार कास्ट भनेको स्टोरीको बारेमा लेख्ने, को को पात्र छन्, कन्क्लुजन भनेको रिकमेन्डेसन भयो, यसरी लेख्नु पऱ्यो तपाईँले, ठिक छ। अब एसेको इम्पोर्टेन्ट टपिक भनेको एजुकेसन, एग्रिकल्चर, ठिक छ, vocational based university course, measurement of pollution, growth of population, ageing situation in the society, अनि त्यस पछाडि unemployment of Nepal, computer use in education, environment and pollution in Nepal, globalization and brain drain, ठिक छ। यो चाहिँ एकदमै धेरै के छ त इम्पोर्टेन्ट छ, तपाईँहरू सबैजनाले चाहिँ यो पढेर जानुहोला। अब हामीसँग आयो ग्रामरको पार्ट। यो टेन्स जान्नु होला, टेन्स मैले धेरै भन्दिनँ, यो टेन्सबाट पनि तपाईँहरूलाई 2-3 मार्क्सको क्वेसन सोधिरहेको हुन्छ, टेन्स एन्ड एस्पेक्टबाट, ठिक छ। यो क्वेसन एकदमै धेरै इम्पोर्टेन्टहरू हुनसक्छ। यो टेन्सलाई अलिकति मैले बिस्तारै स्क्रोल गरिदिएको छु। हामीसँग जस्तो पास्ट टेन्स छ, पास्ट टेन्स भने simple past tense, simple past tense भनेको subject plus V2 plus object, ठिक छ। मैले यस्तो गरेँ, खाएँ, बसेँ, हिँडेँ भन्ने मानेमा प्रयोग गर्छौँ। पास्ट कन्टिन्युस भनेको म यस्तो गर्दै थिएँ, गर्दै छु, खाँदैछु, हिँड्दैछु, बस्दैछु भन्ने मानेमा प्रयोग गरिन्छ। जस्तो subject plus was were plus V4 plus object. Was भनेको सिङ्गुलरमा प्रयोग गरिन्छ, वेयर भनेको प्लुरलमा। सिङ्गुलर भनेको के रहेछ भन्दाखेरि वाज भनेको सिङ्गुलर रहेछ, प्लुरल भनेको वेयर रहेछ। He and C अथवा they and we अनकाउन्टेबलसँग हामीले काउन्टेबलसँग के गर्नु पऱ्यो, प्लुरल युज गर्नु पऱ्यो है। जस्तो I was studying भने चाहिँ I was studying in class 10, यो कुरा भयो। I was writing early in the morning. Past perfect टेन्सको formula subject plus had plus V3 plus object. प्रेजेन्टको पनि सिम्पल प्रेजेन्ट टेन्स, अनि प्रेजेन्ट कन्टिन्युस टेन्स, अनि प्रेजेन्ट पर्फेक्ट टेन्स र अर्को प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स भनेको छ। यो हेर्नु होला एकचोटि। जस्तो V1 कति बेला लाउने, we I देसँग, अनि त्यस पछाडि अर्को काउन्टेबलसँग। V5 कति बेला लाउने, he C इटसँग, अनि त्यस पछाडि अर्को अनकाउन्टेबलसँग लाउने। जस्तो मिल्क आयो अरे, मिल्क जहिले पनि के हुन्छ, अनकाउन्टेबल हो, त्यसमा हामीले V5 प्रयोग गर्नुपर्छ है, त्यो कुरा बुझ्ने। फ्युचर टेन्सको पनि सेम सेम त्यस्तो त्यस्तै हो, यसलाई ट्याक्कसँगले हेर्नु होला। अर्को भिभिआई क्वेसन ट्याग एकदमै भेरी मच इम्पोर्टेन्ट, यो तपाईँहरूलाई 1 मार्क्सको सोध्छ। अब दुईवटा कुरा बुझ्नुहोस्, यदि सेन्टेन्स पोजिटिभमा छ नेगेटिभमा हुनुपर्छ, नेगेटिभमा छ पोजिटिभमा हुनुपर्छ। र अर्को कुरा थाहा पाउनु होला, let me open the door यस्तो दिएको छ भने will you प्रयोग गर्ने, लेट्स भनेको छ भने स्यालको प्रयोग गर्ने, ठिक छ। अनि यदि सेन्टेन्समा के दिन सक्छ, ह्याड प्लस बेटर दिन सक्छ, had plus subject, had plus V1 दिन सक्छ, वुड प्लस त्यसो गर्ने, have plus rather दिन सक्छ, वुड प्रयोग गर्ने, यो कुरा बुझ्नु होला। अनि त्यस पछाडि यदि सेन्टेन्समा V2 प्रयोग भएको छ भनेको इडी प्रयोग भएको छ भनेदेखि के गर्नु पऱ्यो, कि त डन्ट प्रयोग गर्नु पऱ्यो, कि त डिड प्रयोग गर्नु पऱ्यो, कि डिडन्ट। Did प्रयोग गर्ने भनेको यदि नट छैन भने, नट सेन्टेन्समा छ भने डिड प्रयोग गर्ने, नट छैन भने डिडन्ट प्रयोग गर्ने। सेन्टेन्स पोजिटिभमा छ के गर्ने, डिडन्ट प्रयोग गर्ने, सेन्टेन्स नेगेटिभमा छ डिड प्रयोग गर्ने। V1 को पनि जस्तो डु र अथवा डन्ट प्रयोग गर्ने, ठिक छ। I eat not rice भनेको do I भन्छु मैले, किन भन्दाखेरि अलरेडी यहाँ नट छ, ठिक छ। V5 भनेको डज अथवा डजन्ट प्रयोग गर्ने। सी प्ले फुटबल्स भनेको छ, सी प्ले फुटबल वेल भन्नु, डजन्ट सी भने मैले, ठिक छ, किन भन्दाखेरि यहाँनिर नट छैन, त्यही भएर मैले डजन्ट राखेँ है। एभ्रीबडी प्ले फुटबल भन्यो भनेदेखि के भन्नु पऱ्यो, एभ्रीबडी प्ले फुटबल वेल भन्नु, एभ्रीबडी प्ले भनेको के, do they भन्नु पऱ्यो यति बेला चाहिँ, ठिक छ। Do not they भन्नु पऱ्यो, ठिक छ, do not they भनेर हामीले भन्न सक्छौँ। We are certain भन्यो भने आरन्ट we भन्यौँ। अनि she has book ticket for theatre भनेको ह्याजन्ट सी भन्यौँ हामीले। I am not regular student am I भने मैले। Sulochana isn't here is she भने, ठिक छ। जस्तो I am regular student भन्यो भने आरन्ट I हुन्छ, ठिक छ। एमसँग पोजिटिभ आएको छ भने आरन्ट राख्ने, त्यस पछाडि एमसँग नट आएको छ भने एमआई राख्ने, यति कुरा बुझ्ने, ठिक छ। ल अर्को छ हामीसँग प्यासिभ भोइस। प्यासिभ भोइसको फर्मुला मेन भनेको object plus auxiliary verb plus V3 plus by plus subject. यो तपाईँले एकचोटि स्क्रिनसट गरेर ट्याक्कसँगले पढ्ने, म जस्ट यसलाई म कसरी चेन्ज गर्ने भन्ने कुरा हेरिदिन्छु। जस्तो I eat rice छ भने जहिले पनि हाम्रो अब्जेक्ट अगाडि आउँछ, राइस अगाडि आयो, अनि राइस भनेको के हो, सिङ्गुलर हो, त्यही भएर इज प्रयोग गऱ्यौँ हामीले। अनि जहिले पनि मेन भर्बलाई V3 बनाउनुपर्छ, इटन बाई मी। योभन्दा पनि अझै धेरै इम्पोर्टेन्ट भनेको चाहिँ मैले यहाँ राखिदिएको छु, हेर्नुहोस् त के भन्दाखेरि चाहिँ जस्तो यहाँ मैले राखिदिएको छु I want my students to respect me.
हो यस्तो आयो भनेदेखि चाहिँ हामीले कसरी चेन्ज गर्ने? I want छ भने I wanted लेख्ने सुरुमा, I resent छ भने I रिजेन्टेड लेख्ने, अनि to be respected my student, किन भन्दाखेरि यदि टु प्लस भब वान आयो भनेदेखि to be plus verb three प्रयोग गर्नुपर्छ, त्यही भएर मैले to be plus verb three use गरेँ अनि my student भने। अनि सोम वान टक इन इङ्ग्लिस भनेको English is talked by them भने मैले, ठिक छ। अर्को भनेको चाहिँ nobody call me last week भनेको चेन्ज इन्टु भनेको चाहिँ I was not call last week अथवा I was called by no one in last week भनेर हामीले भन्न सक्यौँ। हेल्प मी भन्नु भनेदेखि चाहिँ let me be help भने मैले। ओपन the door भन्यो भने let the open भनेपछि let the door be opened, यति हेर्नु होला, ठिक छ। अनि where are being gone by you भनेर दिन सक्छ कसैले। अर्को subject verb agreement, subject verb एग्रिमेन्टमा first person, second person र थर्ड पर्सन छुट्याउनु होला। यसमा I, we, you. I, we भनेको चाहिँ फर्स्ट पर्सन, एन भने सेकेन्ड पर्सन भनेको you, third person भनेको he, she, it and name, ठिक छ। म्याजिकल वर्ड सम्झिनुहोस् यसमा, I, you अनि we, they बाहेक जति पनि आउँछन् त्यसमा सिङ्गुलर भर्ब लाउने। सिङ्गुलर भर्ब भनेको जुन भर्बमा यस र इएस लागेको छ त्यसलाई सिङ्गुलर भनिन्छ, जुन भर्बमा यस र इएस लागेको हुँदैन त्यसलाई के भनिन्छ? प्लुरल भर्ब भनिन्छ। यति कुरा चाहिँ बुझ्नु होला, ठिक छ। जस्तै हेर्नुहोस्, सिङ्गुलर भर्ब के छ? गोज, यस र इएस लागेको छ, छ। It's, यस लागेको छ, छ। कम्स, यस लागेको छ, छ। Is, यस लागेको छ, छ। वाज पनि छ। भनेपछि जुन भर्बमा के रहेछ? अनकाउन्टेबल छ होइन, he, C, it छ, त्यसमा चाहिँ हामीले के प्रयोग गर्नुपर्ने रहेछ? व्यक्तिको नाम दियो अरे। रमेश भन्यो सिङ्गुलर भयो, ठिक छ। राम भन्यो सिङ्गुलर भयो। हो त्यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै एक दुईवटा इक्जाम्पल हेरौँ। Not the heaters, त्यसपछि not the gas, neither the heaters. अब यस्तो आयो भनेदेखि चाहिँ खाली ठाउँभन्दा अगाडि हेर्ने, हेर्नुहोस् है त। हिटर्स भनेको के हो? प्लुरल हो। किन भन्दाखेरि हिटर्समा हिटर्स यस थपेको छ नि, यो यसले गर्दाखेरि यसलाई के बनायो? प्लुरल बनायो। यदि तपाईँको सब्जेक्टमा यस थपेको छ, सब्जेक्टमा यस छ भनेदेखि त्यो प्लुरल हुन्छ, भर्बमा यस छ भनेदेखि त्यो जहिले पनि सिङ्गुलर हुन्छ। यति कुरा चाहिँ बुझ्नु होला, ठिक छ। त्यही भएर हामीले आरको प्रयोग गऱ्यौँ है। The principal along with the other experts, यो आउने बित्तिकै the principal भनेको सिङ्गुलरमा आउँछ, एलोङ विथ भनेको छ नि त। The principal भन्ने बित्तिकै the articles आउने बित्तिकै सिङ्गुलर हुन्छ। सिङ्गुलरमा के प्रयोग गर्ने? त्यस पछाडि इएस लागेको भर्ब खोज्ने। कहाँ छ इएस भन्नु त? हेर्नुहोस् त, ह्याजमा पनि यस छ, छ। ह्याभमा पनि यस छ, छैन। वेयरमा यस छैन, वाजमा पनि यस छ। भनेपछि वाज किन भयो भन्दाखेरि चाहिँ ह्याज प्लस भी थ्री हुनुपर्ने, तर यहाँ त छैन, त्यही भएर हामीले के प्रयोग? वाज प्रयोग गऱ्यौँ। अर्को छ neither the track suit nor the pyjamas भनेको छ। फिट मी भनेको पाजामाज, यहाँ हेर्नुहोस् है, पाजामाज भन्ने बित्तिकै यस लागेको भर्ब खोज्ने कि इएस लागेको भर्ब? यो के हो? प्लुरल हो। किन प्लुरल हो भन्नुहुन्छ भनेदेखि यो प्लुरल हो है। किन प्लुरल हो यसो भन्नुहोस् त तपाईँले, किन प्लुरल हो भनेर कसैले भन्न सक्नुहुन्छ? ल मैले यहाँनिर यसलाई सर्कल गरिदिएँ। यो चाहिँ किन प्लुरल हो भन्दाखेरि चाहिँ यो यस लागेको छ नि त यहाँनिर, यो जुन यस लागेको छ यो यस भनेको के हो? प्लुरल सब्जेक्ट हो। प्लुरल सब्जेक्टमा के हुँदैन? यस लागेको भर्ब हुँदैन। अब फिट भनेको के? भर्ब वान, त्यही भएर हामीले फिटै प्रयोग गऱ्यौँ यसमा चाहिँ, ठिक छ। यदि यहाँनिर पाजामाज मात्रै भनेको थियो भने, पाइजमाज भनेको थियो भने चाहिँ फिट्स प्रयोग गर्थ्यौँ हामीले है। यति हेर्नु पऱ्यो। रिपोर्टेड स्पिचमा जस्तो आई छ भने, डाइरेक्टमा आई छ भने इन्डाइरेक्टमा ही अथवा सी बनाउने, वी छ भने दे बनाउने, यु छ भने ही अथवा सी एन्ड they बनाउने, माई छ भने हिजका हर बनाउने, आवर छ भने देयर बनाउने, योर छ भने his her and there बनाउने, मी छ भने हिम बनाउने अथवा हर बनाउने, अस छ भने देम बनाउने, माइन छ भने his हर बनाउने, आवर छ भने देयर बनाउने, योर छ भने his her there बनाउने, नाउ छ भने then गर्ने, ठिक छ। चेन्ज अफ टेन्स, टेन्स कसरी चेन्ज हुन्छ भन्दाखेरि चाहिँ सिम्पल प्रेजेन्ट छ भने सिम्पल पास्टमा लाने, इजएमआर छ भने वाज वेयर गर्ने, have have छ भने ह्याज गर्ने, वाज वेयर छ भने ह्याड बिन युज गर्ने, क्यान छ भने could, will छ भने वुड, यसरी गर्ने। जस्तो हेरौँ है त, राम सेड टु हर, रामले उसलाई भन्यो I am selling my house, कसको? उसको घर बेचिरहेको। त्यही भएर हामी के गरौँ, राम टोल्ड, मैले सेड छ टोल्ड राखेँ, राम टोल्ड हर, अनि यो कमा र इन्भर्टेड कमालाई हटाउन द्याट प्रयोग गर्ने, Ram told her that he was selling his house. किन भन्दाखेरि आई छ नि त, आईलाई रिप्लेस he, त्यस पछाडि माईलाई रिप्लेस his अथवा हर, ठिक छ। त्यही भएर मैले हिज राखेँ। अनि is am छ, त्यही भएर मैले वाज राखेँ है। ओके, जस्तो Hari said she is calling her friends, Hari said that she was, was मात्रै भयो, कलिङ हर फ्रेन्ड्स, सकियो। अनि they said अनि we may pass in our exam भनेपछि they said that they might, may छ भने माइट बनाउने, pass in their exam, our भनेको छ, आवर छ भने देयर बनाउने, सकियो। यति गर्ने यसमा है। अनि त्यस पछाडि अर्को हामीसँग के छ भन्दाखेरि चाहिँ रिलेटिभ क्लाउज छ। जस्तो हु छ भने पर्सन र सब्जेक्ट भर्बको रूपमा हामीले प्रयोग गर्न सक्छौँ, विच छ भने थिङ्सको अथवा एनिमल्सको रूपमा, वाट छ भने के भन्ने मानेमा आयो, द्याट छ भने पर्सन अथवा थिङ्सको रूपमा भयो, हुम छ भने जसको भन्ने मानेमा प्रयोग गर्ने भयौँ है। अनि हुच छ भने जस्तो के भयो भन्दाखेरि जसको पर्सनको रूपमा आउन सक्छ, वेन छ भने टाइम पिरियड भयो, वाइ छ भने रिजन भयो, वेयर छ भने प्लेसको बारेमा कुरा हुँदैछ भन्नुभयो। There is a lady भनेको के हो? पर्सन भयो, अनि वालेट भनेको नाउन भयो, त्यही भएर हामीले हुजको प्रयोग गऱ्यौँ। Did you know the man भनेको छ, त्यो एउटा मान्छे भयो, सब्जेक्ट भयो, अनि त्योभन्दा पछाडि के छ? सोल्ड भनेको भर्ब भयो, त्यही भएर हामीले हुको प्रयोग गऱ्यौँ। अनि the knife which you cut भनेपछि थिङ्सको कुरा भइरहेछ, त्यही भएर मैले विचको प्रयोग गरेँ। अनि why do you blame him everything, मैले द्याटको प्रयोग गरेँ यसमा। A cemetery is a place, यसमा के भएको छ? ठाउँको कुरा हुँदैछ, त्यही भएर मैले वेयर प्रयोग गरेँ। The school for the those children, यो नाउन भयो, त्योभन्दा पछाडि के छ भन्दाखेरि पर्सन कुरा भइरहेछ, नाउन आएको छ भनेपछि हुजको प्रयोग गरेँ मैले। I don't know the name of the persons, त्यहाँ पर्सन्सको कुरा भइरहेछ अनि यहाँ अब्जेक्टको रूपमा के आइरहेछ भन्दाखेरि चाहिँ सब्जेक्ट आइरहेको छ, त्यही भएर मैले हुमको प्रयोग गरेँ। This is house which भनेको चाहिँ this is house, the house belongs to my uncle भनेको छ। यस्तो आयो भनेदेखि चाहिँ this is house भनेको जसको घर चाहिँ मेरो अङ्कलको हो भन्नु पऱ्यो हामीले। This is the house who belongs होइन है, this is the house who belongs होइन, यो मिस्टेक छ, यहाँनिर हु बिलोङ्स हुँदैन, यहाँनिर चाहिँ टाइपिङ मिस्टेक भएको रहेछ। यो हुको ठाउँमा चाहिँ के राख्नु पऱ्यो? विच राख्नु पऱ्यो, ठिक छ, which house भन्नु पऱ्यो, यो चाहिँ अलिकति मिस्टेक छ है त, विच राख्नु पऱ्यो त्यहाँ। The driver मैले हु राखेँ किनभने पर्सन कुराकानी भइरहेछ, पछाडि भर्ब छ, त्यही भएर मैले हु राखेँ है। अब कनेक्टिभ भनेको छ अल्दो दो युज गर्नु पऱ्यो, अल्दो त्यस पछाडि अनि in spite, because of, until, त्यस पछाडि सो that प्रयोग गर्नु पऱ्यो। अल्दो कति बेला प्रयोग गर्ने? रिजल्ट प्लस सब्जेक्ट भर्ब अनि अब्जेक्ट युज गर्ने। डिस्पाइट भनेको जेरन्ड अनि फ्रेजेसहरू युज गर्न सकिन्छ। जस्तो मैले यहाँ हेर्नुहोस् है त, we got wet in the rain, we had an umbrella. यो बिचमा जुन कमा छ, यो बिचमा कमालाई हटाउनको लागि हामीले अल्दोको प्रयोग गर्नुपर्छ। यो जुन बिचमा कमा छ, यो कमालाई हटाउनको लागि हामीले के को प्रयोग गर्नुपर्छ? अल्दोको प्रयोग गर्नुपर्छ। भनेपछि we got wet in the rain although we had an umbrella, सक्यो। बिचमा कमा हटाउनको लागि अल्दोको प्रयोग गर्ने, यति कुरा बुझ्नु होला। अल्दो अगाडि ल्याउनुहुन्छ भने के गर्ने? हाम्रो अनएक्सपेक्टेड रिजल्ट भनेको हामीसँग अम्ब्रेला आउनु हो। Although we had an umbrella we got in the rain, सक्यो, ठिक छ। Ram is very handsome, he is still unmarried भयो अरे। अब ऊ अनम्यारिड हुनु भनेको चाहिँ के हो? रिजल्ट हो। ऊ ह्यान्डसम हुनु भनेको त बच्चैदेखि ह्यान्डसम थियो होला, त्यही भएर के गर्ने भन्दा although he is unmarried Ram is still handsome भन्ने कमा। अब बिचमा राख्नु भने कसरी राख्ने भन्दाखेरि Ram is very handsome although he is still unmarried, comma हट्छ बिचमा राख्दा चाहिँ, त्यति कुरा मात्रै हो, ठिक छ। अब because कति बेला प्रयोग गर्ने रिजन हेर्नुहोस् है त, I could not submit the assignment on time because I was out of my country भनेको म घरभन्दा कहाँ थिएँ त? बाहिर थिएँ, कन्ट्रीभन्दा बाहिर थिएँ, ठिक छ। She work hard although she didn't pass her exam भनेपछि जोइन the connectives भन्दैछ यसले चाहिँ, she work hard although she didn't pass her exam भनेपछि हामीले although she don't pass her, although she work hard, although she don't pass her exam she work very hard भनेर हामीले हेर्न सक्छौँ यहाँ। अर्को छ I want to go back from office I was feeling uneasy भनेको चाहिँ I want to go back from office so that I was feeling uneasy भनेर हामीले युज गर्न सक्छौँ, ठिक छ। अनि he is rich, he is always dress in rags, put it the correct conjunction भनेको छ। ऊ चाहिँ के छ? अल्दो he is rich अनि he is always dressed in rag, ऊ के छ? रिच छ क्या, ऊ he is rich although he is always dressed in rag, ऊ चाहिँ धनी हुँदा हुँदै पनि के गरिरहेको छ? च्यातिएको ड्रेस लगाइरहेको छ भन्न खोजेको, ठिक छ। ल यो कुरा चाहिँ हामीले हेर्नु पर्यो है त। अनि प्रिपोजिसन भनेको जस्तो अन कति बेला प्रयोग गर्ने, डे, डेट, अनि त्यसपछि सतह भनेको चाहिँ कुनै एउटा केही वस्तुमाथि राखेको छ भने एक्सप्रेसनको अगाडि, इन भनेको लङ्गर टाइम, ठुला सहर, स्टेज अफ the एजको बारेमा, एट भनेको क्लक अफ टाइम, यति बजु भन्नु पऱ्यो, पार्ट अफ डे भन्नु भनेपछि at night, at evening, at morning होइन, एट आफ्टरनुन, स्मल सिटीमा अनि फेस्टिभल्समा पनि हामीले एटको प्रयोग गर्छौँ। अफ भनेको एज, नेचर, पोसेसनको रूपमा, विथ भनेको सिचुएसन, इन्स्ट्रुमेन्टसँगै युज गर्न सक्छौँ, बाई भनेको फ्युचर पर्फेक्ट भनेपछि पर्फेक्ट टेन्स, अनि त्यसको भेहिकलको रूपमा, ट्रान्सपोर्टेसन, नियर प्यासिभको रूपमा होइन, टुवर्ड्स भनेको म्याटरको रूपमा, तिर भन्न खोजेको, एलोङ भनेको सिधा गइरहेको अवस्थामा, आउट अफ भनेको बाहिर जाँदा, इक्जाम्पल हेरौँ है त। अनि do not in fact, I do not in fact know who is staring at me, at me मलाई एकहोरो तरिकाले हेरिरहेको छ भने मैले, ठिक छ। So he was just came at 6 o'clock, टाइमको कुरा भइरहेछ, ठिक छ। Rita was going to market with their kinship भनेको साथीहरूसँग गयो भन्दा चाहिँ विथ भनेर हामीले युज गऱ्यौँ। He was coming me भनेको छ, he was coming me भनेको टुवर्ड्स मी हुन्छ, विथ मी हुँदैन, टुवर्ड्स मी हुन्छ, ठिक छ। She is 6 year old of, किन भन्दाखेरि नेचरको कुरा भइरहेछ, त्यही भएर हामीले अफ युज गऱ्यौँ, यो कुरा बुझ्नु पऱ्यो। अब एडजेक्टिभ एन्ड एडभर्ब भनेको छ, जस्तो एडजेक्टिभ भनेको चाहिँ डिस्क्रिप्टिभ फर्म भयो र एडभर्ब भनेको चाहिँ कसरी भयो अथवा प्रोसिजर्स अफ फर्म भन्ने चाहिँ अब भर्बलाई डिस्क्राइब गर्ने। गुड छ भने वेल, नाइस छ भने नाइसली भयो। अनि मेनी फ्यूको कति बेला प्रयोग गर्ने, प्लुरल फर्ममा प्रयोग गर्ने। लिटिल मच भनेको चाहिँ अनकाउन्टेबलमा प्रयोग गर्ने, जस्तो लिक्विड, मिल्क, वाटरमा। अनि सम भनेको प्लुरल काउन्टेबल छ भने प्रयोग गर्ने। अनि एनी भनेको सिङ्गुलर नेगेटिभ छ भने एनी प्रयोग गर्ने, नट प्रयोग भएको छ। जस्तो हेर्नुहोस् है, the little girls dance really beautifully अथवा well in the annual program. मैले के भनेको छु, एडभर्ब भनेको एलवाई लागेको हुन्छ, यति कुरा बुझ्ने। This year The whole winter seasons was dry. There was a very little. मैले किन प्रयोग गरेँ भन्दाखेरि यहाँ वाटरको कुरा भइरहेछ, वाटरमा कि त मच हुन्छ कि लिटिल हुन्छ, मच त छैन लिटिल मात्रै छ, त्यही भएर मैले लिटिल प्रयोग गरेँ। Health care in Nepal is not expensive as it is abroad. Use expensive भनेको चाहिँ एक्सपेन्सिभ एप्रोप्रिएटली भन्दैछ। यो भनेको चाहिँ नट थिएन भने मोर एक्सपेन्सिभ राखिन्थ्यो, नट छ त्यही भएर हामीले के गरिन्थ्यो कम्पेरिटिभ डिग्रीमा चाहिँ हामीले जे छ त्यही नै राख्यौँ, ठिक छ। Okay, so can I borrow some books from you, choose the any and some. Any भनेको नेगेटिभमा छ, त्यो पनि काउन्टेबलमा छ, सिङ्गुलरमा छ भने एनीको प्रयोग गर्ने, ठिक छ। अनि त्यस पछाडि के छ, काउन्टेबल नै छ, त्यो चाहिँ के छ प्लुरलमा छ भने समको प्रयोग गर्ने, ठिक छ। बुक्स भनेको चाहिँ प्लुरल भयो। The cool breezes blow pleasantly on her face. Complete the sentence, use the appropriate adverb भनेको छ, यसरी गर्ने। सो यो चाहिँ तपाईँको लागि मैले बेसिक कुराहरू प्रोभाइड गर्दै एक्जाम टिप्स जुन छ, युज the proper time भनेको एटलिस्ट 6 our चाहिँ तपाईँले प्रिपेयर गर्नु होला। वेल स्लिप, जति तपाईँले सुत्नुहुन्थ्यो होइन, जस्तो 6 आवर सुत्नुहुन्थ्यो भने 7 घन्टा सुत्नु होला, ठिक छ। फोकस अन स्टडी, जे पढ्दै हुन्छ त्यसलाई मजाले फोकस गर्नुहोस्। अनि त्यसपछि do your effort until you have faith, जबसम्म तपाईँलाई विश्वास लाग्छ I can do it, त्यति बेलासम्म जे जे आउँछ सबै कुरा गरेर आउनुहोस्। अब चिट के के लिएर जाने, एउटा एसे लिएर जानुहोस्, एउटा तपाईँले जब एप्लिकेसन लिएर जानुहोस्, ठिक छ, जब भ्याकेन्सी भन्न खोजेको। त्यस पछाडि अर्को भनेको चाहिँ तपाईँले प्रेस रिलिज लिएर जानुहोस्, मुभी रिभ्यू लिएर जानुहोस्, बुक रिभ्यू पर्दैन, बुक रिभ्यू तपाईँले मुभी रिभ्यू लगेपछि बुक रिभ्यू भइहाल्छ, ठिक छ। बिजनेस लेटर लानुहोस्, इमेल राइटिङ लानुहोस्, अनि प्याराग्राफ राइटिङहरू, समराइजेसन प्यासेज लानु पर्दैन, न्युज राइटिङ लिएर जानुहोस् एउटा, त्यति लगे पुग्छ फ्री राइटिङबाट। स्टोरीबाट तपाईँले वान एक्ट एन्ड प्लेको, the बुलको, म्याटर अफ हस्बेन्ड र त्यसपछि फेसिङ डेथको तिनटैको यसो अलिअलि बनाएर लिएर जानुहोस् थोरै थोरै, जस्तो मैले फ्युडल सिस्टमको बारेमा भनेको थिएँ होइन, त्यस पछाडि ट्राजेडिक मोडर्न स्टडीको बारेमा भनेको थिएँ, अनि त्यस पछाडि अनसिन प्यासेजको हामीले भिडियो प्रोभाइड गरिदिएको छौँ, त्यो हेर्नुहोला। So wish you all the best. सबैजनाले मजाले प्रिपेरेसन गर्नुहोस्, तपाईँको लागि मेहनत गरेर भिडियो बनाएको छु भनेपछि सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि तपाईँहरूलाई यस्तै यस्तै भिडियो फेरि पनि हामीले प्रोभाइड गर्न सकौँ। So thank you so much for watching this video all of you. तपाईँको भोलि एक्जाम छ, भोलिको एक्जामको एकदमै बेस्ट अफ लक। यो भिडियो तपाईँले हेरेर जानुभयो भने कोही पनि फेल हुनुहुने छैन। यो भिडियो एकदमै तपाईँको लागि के छ, पर्पजफुल छ, युजफुल छ, त्यो भएको कारणले गर्दा सबैले हेर्नुहोला, हेर्न नछुटाउनुहोला। So thank you so much for your warm love and support and wish you all the best for your best examinations.